सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आरामै हुनुहुन्छ? हुन्छ, आज हामी परमेश्वरको वचन सेयर गर्न गइरहेको छौँ र म अनुरोध गर्न चाहन्छु, आजको दिन चाहिँ हामी सबैजनाले ध्यानसँग सुन्नुहोला। आज जुन कुराहरू, जुन टपिक्सहरू, जुन टपिक्समा कुराकानी भइरहेको छ त्यो चाहिँ प्राय तपाईँले नसुन्नु भएको वचनहरू तपाईँले सुन्न सक्नुहुन्छ। त्यो कारणले गर्दा जवानहरू कोही पनि नछुट्नु होला, सबैजना कोही पनि नछुटिकन यहाँ क्लासमा बसेर जबसम्म क्लास सिद्धिँदैन तबसम्म तपाईँहरूले ध्यानसँग सुन्नुभएको होस् भन्ने म चाहन्छु। किन भन्दा आजको जुन क्लास छ त्यो चाहिँ तपाईँ र हाम्रो लागि परमेश्वरले गर्नुभएको कामको विषयमा हामी कुराकानी गर्नेछौँ। यदि तपाईँले यो कुरा आज थाहा पाउनु भएन, आज तपाईँले यो कुरा बुझ्नु भएन भने तपाईँले पछि कहिले पनि यो कुराहरू बुझ्नलाई तपाईँको स्पिरिचुअल लाइफमा कसरी ग्रोथ हुने भन्ने विषयमा तपाईँलाई थाहै हुँदैन। त्यो कारणले गर्दा म चाहन्छु आज तपाईँले ध्यान दिएर सुन्नुहुनेछ र त्यो सुनेको कुरालाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुनेछ। कतिजना तयार हुनुहुन्छ? हालेलुया, आमेन। ओके, अब म तपाईँलाई आज चाहिँ प्राकृतिक कुरा र आत्मिक कुराको विषयमा कुराकानी गर्न चाहन्छु। पहिला चाहिँ प्राकृतिक अनि त्यसपछि चाहिँ आत्मिक कुराहरू है। पहिला जहिले पनि प्राकृतिक कुराहरू हुन्छ अनि त्यसपछि आत्मिक कुराहरू हुन्छ। अनि त्यो कुराहरूलाई तपाईँले थाहा पाउनुपर्छ। पहिला प्राकृतिकको कुराहरू हेरेर त्यसपछि आत्मिक कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। अनि पहिला प्राकृतिक कुरा बुझ्नु भएन भने तपाईँले आत्मिक कुरा बुझ्न सक्नुहुन्न है। प्राकृतिक कुरा तपाईँले के बुझ्नुहुन्छ? तपाईँलाई प्राकृतिक कुरा बुझ्न म तपाईँलाई मद्दत गर्छु। तपाईँले ध्यानसँग सुन्नुहोस् है, तपाईँले ध्यानसँग सुन्नु। प्राकृतिक कुरा बुझ्दाखेरि तपाईँले के बुझ्नुहुन्छ? बाहिर एउटा तपाईँले खेती लगाउँदाखेरि मकै रोप्नुहुन्छ होइन? मकैको रोप्ने बित्तिकै तपाईँको मकैको गेडा चाहिँ त्यहाँ जमिनमा मर्छ, त्यहाँबाट टुसा उम्रिन्छ। त्यो टुसालाई चाहिँ तपाईँको मकैको गेडा, मरेको गेडाले चाहिँ मल दिन्छ, ठुलो हुन्छ अनि माथि अर्को घोगा लाग्छ है, घोगा लाग्छ अनि त्यसले फल फलाउँछ अनि त्यसको गेडा हुन्छ अनि फेरि त्यो मर्छ, फेरि अर्को गेडा हुन्छ। त्यस्तै पहिला प्राकृतिक कुरा मर्छ, त्यसपछि आत्मिक कुराहरू जीवित हुन्छ है। अनि तपाईँले बुझ्नु पर्छ पहिला प्राकृतिक अनि त्यसपछि आत्मिक। सबैले भन्नुहोस्, पहिला प्राकृतिक त्यसपछि आत्मिक। अहिले हामी भौतिक शरीरमा छौँ, यो प्राकृतिक शरीर हो। अनि यो प्राकृतिक शरीर जब मर्छ है, अनि हामी कस्तो शरीर हुन्छ? हामीमा आत्मिक शरीर हुन्छ। अनि प्राकृतिक शरीर जबसम्म मर्दैन तबसम्म आत्मिक शरीर धारण गर्न सक्दैनौँ हामी। त्यो कारणले सबैभन्दा पहिला प्राकृतिक शरीर चाहिँ हामी शरीरमा हुँदा नै मर्नु राम्रो हुन्छ। प्राकृतिक जीवन चाहिँ शरीरमा हुँदा नै मर्नु राम्रो हुन्छ। प्राकृतिक शरीरमा जब हामी मर्छौँ अनि मात्रै हामी आत्मिक रूपमा हामी आत्मिक शरीर धारण गर्छौँ। अनि आज धेरै मानिस चाहिँ यो प्राकृतिक शरीरमा नै जिइरहेका छन्, उनीहरू आत्मिक जीवन जिउन चाहँदैनन्। आत्मिक जीवन उनीहरूको लागि धेरै टाढो छ। अनि प्राकृतिक शरीर चाहिँ हाम्रो मरेको छैन। प्राकृतिक शरीर, प्राकृतिक भनेको चाहिँ प्राकृतिक नेचर भनेको स्वभाव हो, त्यो सांसारिक स्वभाव हो। त्यो सांसारिक स्वभावमा चाहिँ हामी मरेको हुनुपर्छ अनि हामीमा चाहिँ आत्मिक स्वभाव धारण गरेको हुनुपर्छ। आमेन। के स्वभाव धारण गरेको हुन्छ? आत्मिक स्वभाव धारण गर्नुपर्छ। प्राकृतिक स्वभाव, पाप स्वभाव है, संसारको स्वभाव जति पनि छ त्यो सबै मर्नुपर्छ अनि त्यसपछि हामीमा आत्मिक स्वभाव धारण हुन्छ अनि मात्रै त्यो परमेश्वरले त्यसलाई चाहिँ ग्रहण गर्नुहुन्छ है। तपाईँले त्यहाँनिर बुझ्नुपर्ने कुरा यहाँनिर तपाईँले पहिलो कोरिन्थी 15:44 पढ्न सक्नुहुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ। अहिले हामी प्राकृतिक शरीरमा छौँ। हामी जब प्राकृतिक शरीर चाहिँ गाडिन्छ त्यसपछि के हुन्छ? आत्मिक शरीरमा त्यो जीवित हुन्छ। हालेलुया, हालेलुया। हामी यो प्राकृतिक शरीर जब गाडिन्छ त्यसपछि हाम्रो चाहिँ आत्मिक शरीरमा हामी जीवित हुन्छौँ है। तपाईँले थाहा पाउनुपर्छ। अनि प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। हालेलुया। तपाईँलाई कुन चाहिँ सधैँ होस् भन्ने चाहनुहुन्छ, प्राकृतिक शरीर कि आत्मिक शरीर?
हो, आत्मिक शरीर चाहिँ त्यो कहिल्यै नाश नहुने आत्मिक शरीर पनि परमेश्वरले तपाईँलाई दिनुपर्छ। जसरी यो प्राकृतिक शरीर छ त्यसै गरी आत्मिक शरीर छ। बुझ्नुभयो? बाइबलले स्पष्ट भन्छ, प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि हुन्छ कि हुँदैन? है। अनि तपाईँले यो पनि थाहा पाउनुपर्छ, यस कारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। यो अन्तिम आदम भनेको को? कसलाई थाहा छ? ताली बजाइदिनु। येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले कसैले परमेश्वरको वचन बोल्यो भने तपाईँ एकदम जोरदारले ताली बजाएर स्वागत गरिदिनु है। उहाँले यो कुरा बताउनु भयो। पहिलो प्राणी चाहिँ, पहिलो के भन्छ, पहिलो मानिस आदम चाहिँ जीवित प्राणी थियो, त्यो प्राकृतिक हो। अनि अन्तिम आदम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो चाहिँ अन्तिम आदम चाहिँ जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो। आदम चाहिँ आत्मिक होइन प्राकृतिक हो है। अनि त्यसपछिको चाहिँ आत्मिक हो। भनेपछि येशू ख्रीष्ट चाहिँ आत्मिक हो। अनि हामी आदमको स्वरूपमा बनिएको कारणले हामी प्राकृतिक भयौँ। अनि येशू ख्रीष्टमा विश्वास गरेको कारणले फेरि हामी के भयौँ? आत्मिकी भयौँ। हालेलुया है। जब आदमको स्वभाव र चरित्र चाहिँ तपाईँले येशूमा विश्वास गर्ने बित्तिकै त्यो शरीर क्रुसमा टाँगियो, त्यो मारियो, त्यो मर्यो। अनि अब हामीमा चाहिँ आत्मिक जीवन, येशू ख्रीष्टको जीवन हामीभित्र बास गर्छ। अनि त्यसपछि हाम्रो जीवन चाहिँ अब आत्मिक जीवन हुन्छ। आमेन। आत्मिक जीवन जिउन राम्रो लाग्ला कि प्राकृतिक जीवन जिउन राम्रो लाग्ला? म त चाहन्छु सकेसम्म आज नै बरु येशू ख्रीष्टमा भइजानु पाए हुन्थ्यो जस्तो लाग्छ, किनभने त्यो अति असल छ भन्छ। तर अझै पनि म बाँच्नु पनि असल छ भन्छ, किनभने धेरैभन्दा धेरै मानिसलाई आगोबाट तानेर निकाल्नको लागि, धेरैभन्दा धेरै मानिसलाई अन्धकारबाट, यो पापमय संसारबाट निकालेर जीवनमा लैजानको लागि बाँच्नु पनि असल छ। हालेलुया है। तपाईँले थाहा पाइराख्नुपर्ने कुरा। अनि पहिलो मानिस माटोले बनिएको पृथ्वीबाटको हो, दोस्रो मानिस स्वर्गबाटको हो। पहिलो मानिस चाहिँ को हो? आदम। आदम केबाट बनिएको थियो? माटो। माटो के हो? प्राकृतिक हो है। माटोबाट बनिएका मानिस पनि प्राकृतिक हो है। अनि त्यसै गरी माटोले बनिएको के अरे दोस्रो मानिस स्वर्गको हो है। दोस्रो मानिस चाहिँ येशू ख्रीष्ट चाहिँ माटोबाट बनिनु भएको हो कि केबाट बनिएको हो येशू ख्रीष्ट? पवित्र आत्माबाट, पवित्र आत्माबाट। अरू? हेलो, येशू ख्रीष्ट चाहिँ माटोबाट बनिनु भएको होइन, येशू ख्रीष्ट चाहिँ पवित्र आत्माबाट मरियमको पेटमा गर्भधारण गर्नुभएको हो। आमेन। अनि पवित्र आत्माबाट गर्भधारण गर्नुभएको कारणले उहाँ चाहिँ आत्मिक मानिस हुनुहुन्थ्यो। आमेन। के हुनुहुन्थ्यो? आत्मिक मानिस हुनुहुन्थ्यो है। अनि यहाँनिर तपाईँले बुझ्नु, अब माटोले बनिएको मानिस जस्तै थियो है, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। आदम जस्तो थिए हामी पनि त्यस्तै छौँ। आदम पाप स्वभावमा जीवन जिए, हामी पनि पाप स्वभावमा जीवन जिउँ है। अनि अब यहाँनिर भन्छ स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, यदि तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने तपाईँको जीवन पनि येशू ख्रीष्टको जस्तै हुन्छ। आमेन, आमेन। अनि हामीलाई चाहिँ येशू ख्रीष्टको जस्तै हुनको लागि, येशू ख्रीष्टको जस्तै जीवन जिउनको लागि उहाँले हामीलाई बोलाउनु भयो। तपाईँले बुझ्नुपर्ने कुरा है। अनि यहाँनिर तपाईँले जसरी हामीले माटोको रूप धारण गरेका छौँ त्यसरी नै हामीले स्वर्गका मानिसको रूप धारण गर्छौँ। आमेन। हामी माटोको रूप छ कि छैन अहिले हामीसँग? कतिजनासँग माटोको रूप छ? हामी सबैसँग छ है। भनेपछि अब हामी चाहिँ यो माटोको रूप छ धारण गरेका छौँ भने हामी स्वर्गका मानिसको रूप पनि धारण गर्छौँ। आमेन। यसैको लागि येशू आउनुभयो। यसैको लागि हामीलाई स्वर्गका मानिसको रूप धारण गर्न, स्वर्गका मानिसको बनाउनको निम्ति उहाँ संसारमा आउनुभयो है। तपाईँले यो कुरा जानिराख्नु। तपाईँले प्राकृतिक शरीर नमरिकन आत्मिक शरीर बन्दैन। प्राकृतिक शरीर चाहिँ के हुनुपर्ने छ त है? प्राकृतिक शरीर भनेको चाहिँ तपाईँको यो शरीर जब मर्छ अनि त्यहाँ त्यो शरीरको निम्ति त्यो शरीरमा भएको जो आत्मा छ, त्यो आत्माको निम्ति परमेश्वरले एउटा आत्मिक शरीर खडा गर्नुहुन्छ। आमेन। हो, त्यो आत्मिक शरीरको लागि चाहिँ तपाईँले प्राकृतिक शरीर चाहिँ मर्नुपर्ने हुन्छ है। अनि तपाईँले जब प्राकृतिक शरीर चाहिँ प्राकृतिक नेचरमा तपाईँ मर्नुहुन्छ, प्राकृतिक स्वभावमा तपाईँ मर्नुहुन्छ, प्राकृतिक चरित्रमा तपाईँ मर्नुहुन्छ, अनि तपाईँले आत्मिक चरित्र धारण गर्नुहुन्छ। अहिले नै तपाईँले आत्मिक चरित्र धारण गर्न सक्नुहुन्छ जब तपाईँले प्राकृतिक चरित्र चाहिँ तपाईँमा मर्छ भने। तपाईँमा प्राकृतिक चरित्र मरेन भने तपाईँमा आत्मिक चरित्र धारण गर्न सक्नुहुन्न। प्राकृतिक चरित्र भनेको आदमबाट आएको जति पनि एक्टिभिटिजहरू छन्, क्रियाकलापहरू छन्, हो यो चाहिँ मर्नुपर्छ। अनि हामीमा चाहिँ आत्मिक शरीर, आत्मिक स्वभाव धारण गर्नुपर्ने हुन्छ। यो तपाईँले बुझिराख्नुपर्छ। अब यहाँनिर यूहन्ना 12:24 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ भन्छ। है, गहुँको दाना भुइँमा परेर मरेन भने त्यो के हुन्छ रे? त्यो के हुन्छ? एक्लै हुन्छ, टक्लक्क एक्लै हुन्छ। तर मर्यो भने त्यो के हुन्छ? धेरै फल फलाउँछ। जमिनमा परेर भने। अनि तपाईँ र हामी परमेश्वरको राज्यमा, वास्तवमा राज्यमा, परमेश्वरको राज्यमा परेका छौँ भने हामी चाहिँ धेरै फल फलाउनुहुन्छौँ। तर हामी मरेनौँ भने, है, राज्यमा आउनु त आयौँ, तर प्राकृतिक शरीरमा हामी मरेनौँ भने हामीले फल फलाउन सक्दैनौँ। हामीमा पुरानो स्वभाव, पुरानो एटिट्युड, पुरानो लिभिङ स्टाइल, पुरानो एटिट्युडहरू सबै मरिसकेपछि हामीमा नयाँ आत्मिक शरीर, आत्मिक जीवन हामीमा पैदा हुन्छ। हो, त्यो जीवन चाहिँ परमेश्वरले चाह गर्नुभएको छ, त्यसको निम्ति उहाँ डाही हुनुहुन्छ। हामी चाहिँ अब आत्मिक मानिसहरूको एउटा पुस्ता परमेश्वर तयार गर्नुहुन्छ। शरीर अनुसारको मानिस त आदमदेखि लिएर येशू ख्रीष्टसम्म आइपुग्दाखेरि, है, बप्तिस्मा दिने यूहन्ना, के अरे, हो त, बप्तिस्मा दिने यूहन्नासम्म आइपुग्दाखेरि शरीरको मानिसले परमेश्वरको महिमा ल्याउन सकेन, परमेश्वरलाई महिमा दिन सकेन। जुन उद्देश्यले पृथ्वीमा मानिस परमेश्वरले सृष्टि गर्नुभयो त्यो उद्देश्य मानिसले पुरा गर्न सकेन। प्राकृतिक मानिसले जुन उद्देश्यले मानिस परमेश्वरले सृष्टि गर्नुभयो, उत्पत्ति 1:25, 26, 27 उहाँले, 26, 27, 28 उहाँले भन्नुभयो, है, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारी नै गरी तिनलाई सृष्टि गर्नुभयो। अनि तिनलाई परमेश्वरले आशिष दिनुभयो र भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भन्ने उहाँको जुन इच्छा थियो त्यो प्राकृतिक मानिसले पुरा गर्न सकेन। पापै पापले भरिएको मानिस पृथ्वी भरियो। अहिले त तपाईँले पृथ्वी यति भयावह भएको छ कि पृथ्वी कति बेला चाहिँ ध्वस्त बनाइन्छन् मानिसद्वारा नै। मानिसहरूको बम बारुद र गोलाले पृथ्वी कति बेला ध्वस्त बनाउँछ भन्ने कुरा आफैमा पनि एकदम आर्तनाद भएको छ। अब परमेश्वरले ध्वस्त गर्ने बेला त त्यो समय भइहाल्यो। जब मानिसहरू आफैले आफैले ध्वस्त गरिरहेका छन् संसारमा, यो के भएको भन्दा प्राकृतिक जीवन हो, यो प्राकृतिक युद्धहरू हो। यो प्राकृतिक युद्धमा एकले अर्कालाई मार्ने, काट्ने, पिट्ने सबै यो प्राकृतिक युद्ध हो। यो चाहिँ पहिला कैन र हाबिलदेखि नै सुरु भएको युद्ध हो। यो कहिलेदेखि? कैन र हाबिलदेखि नै यो युद्ध सुरु भयो, मानव मानव बिचको युद्ध। त्यतिखेर अधार्मिक मानिसले धार्मिक मानिसलाई मार्यो। अनि अहिले पनि सारा संसार अधार्मिक मानिसहरूले धार्मिक मानिसहरूलाई, असल मानिसहरूलाई पनि मारेका छन्, आफ्नो दुश्मन सम्झेर जोसुकैलाई पनि मारिरहेका छन्। यो पृथ्वी यति भ्रष्ट भएको छ कि यो प्राकृतिक मानिसहरू हो, उनीहरूले आत्मिक भाषा बुझ्दैन। के बुझ्दैन? आत्मिक भाषा बुझ्दैन। प्राकृतिक मानिसले आत्मिक भाषा बुझ्दैन। किन भन्दा ऊ प्राकृतिक हो। यदि प्राकृतिक मानिस आत्मिक भाषा बुझ्दो हो त आज संसारमा लडाइँ बन्द हुन्थ्यो, झगडा बन्द हुन्थ्यो। आत्मिक मानिसले मात्रै यो कुरा देख्न सक्छ, मुकेश चाहिँ परमेश्वरको छोरा हो भनेर देख्छ। हालेलुया। आत्मिक मानिसले मैले आत्मिक मानिस अरू मानिसलाई परमेश्वरको सृष्टि हो, परमेश्वरको स्वरूपमा बनाएको भनेर बुझ्छ, तर प्राकृतिक मानिसले बुझ्दैन, राक्षस हो, दुष्ट हो भनेर देख्छ, खराब मान्छे भनेर देख्छ, तर आफै खराब भइरहेको थाहा पाउँदैन।
आफै राक्षस भइरहेको थाहा पाउँदैन। अर्कालाई गोला बारुद बम हानिरहेको छ, म चाहिँ ठिक त्यो चाहिँ बेठिक भनेर ठान्छ। प्राकृतिक मानिसको नेचर हो त्यो। त हामीले यो सबै युद्धहरू चाहिँ अन्त्य गर्नुभएको छ येशूले। यो सबै प्राकृतिक युद्धहरूको अन्त्य गर्नुभएको छ येशूले। अनि हामीलाई चाहिँ यो आत्मिक युद्धमा परमेश्वरले आत्मिक युद्ध कस्तो हुन्छ, तिमीहरू आत्मिक युद्धको निम्ति तयार हौ भनेर उहाँले आत्मिक युद्धमा लैजानु भएको छ। र प्राकृतिक युद्ध चाहिँ उहाँले सबै युद्धहरू चाहिँ आफ्नै शरीरमा उहाँले प्राकृतिक युद्धलाई खारेज गर्नुभएको छ। आफ्नै शरीरमा उहाँले प्राकृतिक युद्धको अन्त्य गर्नुभएको छ। अब हामीले प्राकृतिक युद्ध हतियार उठाउनु पर्दैन। यदि हामी मध्ये कोही पनि मानिसले हतियार उठाएर प्राकृतिक युद्ध गर्छौँ भने हामी परमेश्वरको मानिस होइन, त्यो प्राकृतिक मानिस हो। त्यो हतियार उठाउनु, प्राकृतिक हतियार उठाउनु मिल्दैन। अब तपाईँलाई थाहा छ, गेत्समनीको बगैँचामा येशूलाई पक्रिन भनेर रोमी सिपाहीहरू अनि पुजारीहरू, शास्त्रीहरू येशूलाई पक्रिन भनेर आए। अनि त्यहाँनिर के अरे पत्रुस चाहिँ तुरुक्क उठ्छ र तरबार लिएर गएर प्रधान पुजारीको नोकरको कान प्लाट्टै काटिदिन्छ, प्लाट्टै काटिदिन्छ तरबारले। अनि येशूले भन्नुभयो त्यतिखेर, पत्रुस तिम्रो तरबार म्यानमा हाल, अबदेखि उपरान्त तरबार लिनेहरू तरबारले नष्ट हुनेछन् भन्नुभयो। अबदेखि उपरान्त यो तरबार चाहिँ तिमीले म्यानमा हाल, अब यो तरबारको काम छैन। यदि कुनै पनि मान्छेले तरबार लिन्छ भने त्यो मान्छे तरबारद्वारा नष्ट हुन्छ। अब मेरो युद्ध चाहिँ त्यस्तो खालको होइन भन्नुभयो उहाँले, तरबार लिने युद्ध होइन, त्यो तरबार चाहिँ परमेश्वरको वचनको तरबार लिनको लागि उहाँले भन्नुभएको छ। आमेन। त्यो भएर उहाँले भन्नुभयो, तिमीहरूसँग दुईटा दौरा छ भने एउटा दौरा बेचेर एउटा तरबार किन भन्नु। त्यो के भनेको थियो? दुईटा दौरा छ भने एउटा दौरा बेचेर एउटा तरबार किन भनेको चाहिँ तपाईँसँग दुईटा कपडा छ भने एउटा कपडा बेचेर, है, एउटा कपडा बेचेर बाइबलको वचन किन भनेको, बाइबल किन भनेको, बाइबल किन, त्यो चाहिँ तरबार हो है। अनि तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा हो। अनि गहुँको दाना भुइँमा परेर मरेन भने मर्नु पर्नेछ, त्यो जबसम्म मर्दैन त्यसले आत्मिक रूपमा फल फलाउँदैन। अनि आज तपाईँ र हामी चाहिँ जति पनि मानिस छौँ, तपाईँ र म सांसारिक स्वभावमा मर्दैनौँ भनेदेखि हामी आत्मिक फल फलाउँदैनौँ हामी। त्यही कारणले गर्दा हामी सांसारिक स्वभावमा हामी मर्नुपर्ने हुन्छ है। संसारको राज्यहरूमा भौतिक युद्ध हुन्छ, परमेश्वरको राज्यहरू चाहिँ आत्मिक युद्ध लड्छ है। संसारको राज्यमा आज गोला बारुद बम विभिन्न किसिमको भौतिक सामानहरूको युद्ध हुन्छ, बम, एटम बम। अहिले के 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 बम पो भनेको निस्केको, लेजर गनहरू। लेजर गन भनेको कतिलाई थाहा छ? लेजर गन भनेको त्यो तपाईँको गोली पनि देखिँदैन, पड्केको पनि थाहा हुँदैन, गएर दन्काइसक्छ लेजर गन। अनि त्यस्तो त्यस्तो बनाइसक्यो संसारको राज्यहरूमा। तर परमेश्वरको राज्यले चाहिँ आत्मिक युद्ध गर्छ है। अनि आत्मिक युद्धहरू चाहिँ संसारको युद्ध जस्तो होइन, फेरि तपाईँले याद दिनुहोस् है। किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ। याद गर्नुहोस् है तपाईँले, आजबाट हामी आत्मिक मानिसहरू हो भनेदेखि हामीले सांसारिक लडाइँ लड्दैनौँ। यहाँ बाइबलले के भन्छ, किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ लड्दैनौँ। तपाईँ र मैले आजबाट तपाईँलाई म भन्छु, हे फलाना त त यस्तो हो, फलाना त त त्यस्तो हो, फलाना तँलाई त म काटिदिन्छु, हो फलाना तँलाई त म यस्तो गर्छु। हामीमा त्यो चल्दैन। अब त्यो होइन, हामीमा त्यो सांसारिक लडाइँ हो, त्यो भौतिक लडाइँ हो। त्यो हामीमा यो खालको लडाइँ छ भनेदेखि हामी अझै पनि संसारका मान्छे हौँ, सांसारिक हो, भौतिक मानिस हो, त्यो आत्मिक मानिस होइन। त्यो हामीमा कहिल्यै पनि उठाएर हतियार उठाएर हान्ने, हामीसँग गोला बारुद बम यो कुराहरू हामीमा हुँदैन। हामीमा त आत्मिक युद्ध हुन्छ है। किनकि हाम्रो युद्ध अस्त्र शस्त्रको होइन, हतियारहरूको होइन हाम्रो युद्ध। हेलो, हाम्रो युद्ध अस्त्र शस्त्र भनेको चाहिँ हतियारको युद्ध होइन, बारुद गोलाको युद्ध होइन, बमको युद्ध होइन, पेस्तोलको युद्ध होइन, एटम बम कुनै कुराको युद्ध होइन। हाम्रो युद्ध भनेको चाहिँ किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ भन्छ। हामीमा चाहिँ किल्लाहरू पनि नाश गर्ने ईश्वरीय शक्ति चाहिँ हाम्रो हतियार हो। आमेन। के हो? ईश्वरीय शक्ति। सबैले भन्नुहोस्, ईश्वरीय शक्ति हो। यो चाहिँ हाम्रो हतियार हो। त्यो ईश्वरीय शक्ति चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्दा उहाँसँगको घनिष्ठताबाट तपाईँले प्राप्त गर्नुहुन्छ त्यो ईश्वरीय शक्ति। जो मान्छे परमेश्वरसँग नजिक हुन्छ त्यसलाई परमेश्वरले आफ्नो शक्तिमा त्यसलाई शक्तिशाली पार्नुहुन्छ। त्यो चाहिँ हाम्रो शक्ति हो। तपाईँले ध्यान दिनुपर्ने कुरा। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू है, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू है, तपाईँले ध्यानसँग सुन्नु। अनि हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ। अहङ्कारपूर्ण बाधा भनेको त भित्र हुन्छ नि, होइन? त्यो भित्रबाट बाहिर आउँछ, अहङ्कार भन्छ नि, हो त्यो अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ। र हरेक विचारलाई, हरेक विचार जो ख्रीष्ट येशूको वचनभन्दा बाहिरका आउने विचारहरूलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ है। हरेक विचारहरूलाई चाहिँ अब हामी के गर्नुपर्छ भन्दा ख्रीष्टको आज्ञा पालन गर्नलाई बाध्य बनाउनु पर्ने हुन्छ हाम्रो काम। हरेक विचारहरूलाई है। अनि अर्को कुरा, तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार भएर बस्नेछौँ। हरेक अनाज्ञाकारिता, जे जे कुरा अनाज्ञाकारिता छ त्यो सबै कुरालाई दण्ड दिनलाई हामी तयार भएर बस्ने हुन्छौँ। त्यो कारणले गर्दा तपाईँले थाहा पाउनुपर्ने कुरा यहाँनिर हामी हेरौँ। यहाँनिर यो कुरालाई संसारको घरानामा शारीरिक नाता हुन्छ, परमेश्वरको घरानामा के हुन्छ? आत्मिक नाता हुन्छ है। संसारको घरानामा, संसारमा हामी मानिस जातिको संसारमा कस्तो नाता हुन्छ भन्दा दाजु भाइ, आमा बुवा, काका काकी, के अरे के के हुन्छ, के के मामा माइजू है, फुबाजु फुपू, यो शारीरिक नाता हुन्छ, हो कि होइन? हो कि होइन? सबैलाई थाहा छ नि यो, होइन? तर परमेश्वरको घरानामा चाहिँ त्यस्तो हुँदैन। यो परमेश्वरको घराना हो कि कसको घराना हो है? यो चाहिँ कसको घराना भन्दा परमेश्वरको घराना हो। आमेन। कसको घराना हो? अब परमेश्वरको घरानामा पनि संसारको घराना जस्तै हुन्छ नाताको त। संसारको घरानामा काका काकी मामा माइजू हुन्छ भने परमेश्वरको घरानामा नि त्यस्तै काका काकी मामा माइजू हुन्छ, पिता र पुत्र हुन्छ। अरू संसारको घरानामा शारीरिक नाता हुन्छ, छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनी बाजे बोजू काका काकी मामा माइजू फुपू फुबाजू है, के के हुन्छ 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 है। तर अब परमेश्वरको घरानामा चाहिँ संसारको जस्तै हुँदैन, किनभने परमेश्वरले संसारका मानिसहरूलाई परमेश्वरको घरानामा ल्याएर एउटा परिवार बनाउन चाहनुहुन्छ। के बनाउन चाहनुहुन्छ? एउटा परिवार, एउटा विशेष जाति बनाउन चाहनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ हो। त्यो विशेष जाति बनाउनको लागि येशू ख्रीष्ट मर्नुभयो। त्यो विशेष जातिको लागि उनले आफ्नो बहुमूल्य रगत बगाउनु भयो र त्यो विशेष जाति तयार पार्नको लागि है। अब तपाईँले हेर्नुहोस्, यहाँनिर मण्डलीहरूमा अझै पनि शारीरिक नाताले जरा गाडेर बसेको छ। अझै पनि मण्डलीमा शारीरिक नाताले जरा गाडेर बसेको छ। तिनीहरू आत्मिक सम्बन्धमा आउन चाहँदैनन्, किनकि येशूले यसो भन्नुभयो। अब के भन्नुभएको छ येशूले? मण्डलीमा अझै पनि शारीरिक नाताले जरा गाडिराखेको छ। प्राकृतिक, त्यसपछि आत्मिक। प्राकृतिक भनेको तपाईँको घर परिवारमा प्राकृतिक नाता भयो। जब मण्डलीमा आउनुहुन्छ तपाईँ, के हुन्छ तपाईँको? के नाता हुन्छ? के नाता हुन्छ? रुथ के नाता हुन्छ? आत्मिक नाता हुन्छ। तपाईँको संसारमा, संसारिक फ्यामिलीमा जब तपाईँको शारीरिक नाता हुन्छ, it's okay. जब तपाईँ मण्डलीमा परमेश्वरको घरानामा हुनुहुन्छ भने तपाईँको टोटल्ली तपाईँ आत्मिक रिलेसनसिपमा तपाईँ आउनुपर्छ।
तपाईँको सांसारिक रिलेसनसिप त्यहाँ मरेको हुनुपर्छ, त्यहाँ टुटेको हुनुपर्छ, त्यहाँबाट हराएको हुनुपर्छ, त्यहाँबाट गायब भएको हुनुपर्छ। अनि त्यहाँ आत्मिक रिलेसनसिप तपाईँमा स्थापित गरिएको हुनुपर्छ। त्यो चाहिँ येशू ख्रीष्टमा एउटा वंश बनाइएको छ, एउटा पुस्ता तयार गरिएको छ येशू ख्रीष्टमा। त्यो पुस्ता है तिनीहरू आत्मिक सम्बन्धमा आउन चाहँदैनन् है, किनकि येशूले भन्नुभयो, यहाँनिर के भन्नुभएको छ त येशूले हेरौँ है त। यूहन्ना 3:5 येशूले भन्नुभयो, यूहन्ना 3:5 येशूले जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भन्छ है। कोही पनि पानी र आत्माले जन्मेन भने ऊ शारीरिक नातामै हुन्छ है। जब ऊ पानी र आत्मा भनेको के हो? पानी भनेको के हो? परमेश्वरको वचनले कुनै पनि मान्छे चाहिँ जन्मिएको छ भने चाहिँ, कुनै पनि मान्छे चाहिँ परमेश्वरको वचनले जन्मिएको छ भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ त्यसको नेचर, त्यसको स्वभाव चाहिँ त्यो चाहिँ आत्मामा हुन्छ। अनि कुनै पनि मान्छे आत्मामा जन्मेको छ भने त्यसको जीवन जिउने शैली, त्यसको काम गर्ने तरिका, त्यसको नाता सम्बन्ध हरेक कुरा चाहिँ आत्माबाट हुन्छ, आत्माबाट हुन्छ। किनभने आत्माबाट डोर्याइएकाहरू नै परमेश्वरको सन्तान हुन् भन्छ। आत्माबाट डोर्याइएकाहरू नै है, जो मानिस आत्माबाट डोर्याइएका छन्, शरीरबाट डोर्याइएको प्राकृतिक मानिसहरूबाट, प्राकृतिक मानिसहरू परमेश्वरको सन्तान होइनन्। प्राकृतिक मानिसहरू त तिनीहरू चाहिँ आत्मिक मानिसमा परिवर्तन हुनुपर्ने हुन्छ। रोमी 8:14 यहाँ बाइबलले स्पष्ट भन्छ, किनभने जो सबै परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरूले परमेश्वरको सन्तान हुन्। भनेपछि अब कसको आत्माले हामी डोर्याइनु पर्नेछ त? अब परमेश्वरकै सन्तान हुने हो भने चाहिँ तपाईँ प्राकृतिक मानिस भएर हुने रहेनछ। अब तपाईँ त परमेश्वरको आत्माले डोर्याइएको हुनुपर्छ, परमेश्वरको आत्माबाट जन्मिएको हुनुपर्नेछ। परमेश्वरको वचनद्वारा तपाईँ जन्मिनुहुन्छ, तपाईँ आत्मामा जिउन थाल्नुहुन्छ। परमेश्वरको आत्माले डोर्याइएपछि अनि मात्रै मानिसले परमेश्वरको आत्मा अनुसार काम गर्न थाल्छ। जब आत्मा अनुसार चल्दैनौँ, हामी शरीर अनुसार चल्न थाल्छौँ, अनि हामीले चाहिँ परमेश्वरको महिमा गर्न सक्दैनौँ। अनि यो पुस्तालाई परमेश्वरले आत्मामा जिउनको लागि बोलाउनु भएको हो। यदि तपाईँ र म आत्मामा जिउँदैनौँ भने बाइबलले भन्छ कोही पनि मानिस आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भन्छ। अनि तपाईँ र मलाई अब मुख्य कुरा चाहिँ के हो, के गरिनु पर्ने छ भन्दा पानी र आत्माले नयाँ गरी जन्मिनु पर्ने हुन्छ। आमेन। केले? हो, पानी भनेको के रे? परमेश्वरको वचनमा जब तपाईँ जिउन थाल्नुहुन्छ, तपाईँ आत्मामा चल्न थाल्नुहुन्छ। जब तपाईँ आत्मामा चल्न थाल्नुहुन्छ अनि तपाईँ परमेश्वरको राज्यमा उहाँको सन्तानको रूपमा ठहरिनुहुन्छ है। तपाईँले बुझ्नुपर्ने कुरा। अब यहाँ 6 पदले भन्छ, शरीरबाट जन्मेको शरीर हो, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो है। पवित्र आत्माबाट जन्मेको मात्रै चाहिँ परमेश्वरको सन्तान हो। त्यो शरीरबाट जन्मेको त काका, माइजू, दाजु, भाइ जे जे पनि भन्छन्, तर जब आत्माबाट जन्मिनुहुन्छ अनि तपाईँको साइनो डिफ्रेन्ट हुन्छ, तपाईँको अलग हुन्छ। आज धेरै चर्चहरूमा एउटा कुरा तपाईँलाई थाहा छ, धेरै चर्चमा सबै विश्वासीहरूले गएर पास्टर बुवा भन्नुहुन्छ, जय मसीह पास्टर बुवा भन्नुहुन्छ, अनि जय मसीह मेरो छोराछोरी भन्दैनन्, छोरा भन्दैनन्, छोरी भन्दैनन्, जय मसीह भनिदिन्छ। त्यति छोराछोरीको रूपमा स्वीकार गर्दैनन्। उसले बुवा भनेपछि उसको छोरा त हुनु पऱ्यो नि त, तर बुवा चाहिँ भन्ने छोरा चाहिँ नभन्ने हुन्छन्। त्यो भएर तपाईँ र हाम्रो पुस्तालाई चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्छ भन्दा है, परमेश्वरले कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वर राज्य पस्न सक्दैन भनिसकेपछि तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर है, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा अचम्म नमान। हालेलुया। तपाईँ अचम्म नमान्नुहोस्, तपाईँहरू अचम्म नमान्नुहोस्। तपाईँहरू सबैजना अब नयाँ गरी जन्मिनुपर्छ, नयाँ सृष्टि हुनुपर्छ, नयाँ सम्बन्ध हुनुपर्छ। त्यो पुरानो सम्बन्धहरू मरेको छ, त्यो हटाइएको छ, त्यो शरीरमा मात्रै हो। त्यो जब तपाईँ आत्मामा जिउनुहुन्छ हाम्रो नयाँ सम्बन्ध हुन्छ।
नयाँ एउटा रिलेसनसिप हुन्छ हाम्रो बिचमा। अनि त्यो भएर येशूले भन्नुभयो यहाँ मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा अचम्म नमान्नुहोस्, तपाईँहरू अचम्म नमान्नुहोस् है। बाइबल येशूले के भन्नुभयो यहाँ तल, बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको मानिस त्यस्तै हुन्छ। हे आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। बतास कताबाट आउँछ कताबाट जान्छ त्यो कसैले थाहा पाउँदैन। आत्माबाट जन्मेको मान्छे त्यस्तो हुन्छ। त्यसले के काम गर्छ, कसरी परमेश्वरको सेवा गर्छ, त्यो अरू कसैले बुझ्दैन, शरीरमा हुनेहरूले बुझ्दैन। आत्माबाट जन्मेको मानिसहरूलाई तपाईँले कुन समयमा के गर्नुपर्छ भन्ने कुरो बताउनु पर्दैन। आत्माबाट जन्मेको मान्छेलाई कुन समयमा म्युजिक बजाउनु पर्छ, कुन समयमा भजन तयार गर्नुपर्छ, कुन समयमा वचन तयार गर्नुपर्छ, म तपाईँलाई प्रश्न पार्न चाहन्छु, आत्माबाट जन्मेको मानिस के के हुन्छ? आत्माबाट जन्मेको मानिस भोलि बिहान चर्च आउनु पाएन भनेदेखि ट्याक्टर फोन लगाउँछ र पास्टर बुवा म आउन पाइनँ भनेर मेसेज पठाउँछ। शरीरबाट जन्मेकोले मतलबै नगरिदिनु, चुइँ काममा गयो आयो। म परमेश्वरलाई धन्यवाद दिन्छु रुथलाई। रुथ वास्तवमा रियलमा भन्नुपर्दा रुथ चर्च आउनु भ्याएन भनेदेखि, आउन सकेन भनेदेखि, भोलि काम छ भनेदेखि, भरे सङ्गति बस्नु सकेन भनेदेखि हरेक कुरामा उहाँले के भन्नुहुन्छ, टर्र मेसेज पठाउनुहुन्छ, म यस्तो भएँ। आत्माबाट जन्मेको मान्छेले हरेक कुरा जानेको हुन्छ, हरेक कुरा उसले कुन अवस्थामा के गर्नुपर्छ भन्ने थाहा हुन्छ। हिजो अस्ति पास्टर नथानेल आउनुभयो, उहाँ तपाईँलाई थाहा छ धेरै मान्छे सुइँ आउँछन्, भेट्न आउँछन्, आउँछ पनि नभनी आउँछन्। पास्टर नथानेल के गर्नुभयो, मलाई फोन गरेर भन्नुभयो, पास्टर म चाहिँ भोलि चाहिँ हजुरको घरमा आउँदैछु भनेर भन्नुभयो। उसले आफ्नो प्रोटोकल पुरा गर्छ, आफ्नो एउटा त्यो ईश्वरीय सिस्टमलाई पुरा गर्छ। आज हामी चर्च भोलि चर्च नआउने भयो भने नयाँ गइदिन्छौँ। परमेश्वर तपाईँको सर्वशक्तिमान परमेश्वरको मण्डलीमा नआउने दिनमा तपाईँले कमसेकम पास्टरलाई तपाईँले भन्न सक्नुहुन्न, भोलि मेरो यस्तो काम परिरहेछ म आउन सक्दिनँ भनेर। एउटा ईश्वरीय सिद्धान्त तपाईँले फलो गर्नु सक्नुहुन्न। तपाईँ परमेश्वरको उपस्थितिमा चाहिँ तपाईँले एकदमै सिस्टमबाट काम गर्नु सिक्नुपर्छ। अब आत्माबाट जन्मेको हरेक मानिसले सिस्टमबाट काम गर्छन्। सिस्टमबाट भोलि म आउन पाउँदिनँ, भोलि मेरो यस्तो काम पर्यो, मेरो लागि प्रार्थना गरिदिनु पर्यो है, मेरो लागि यो गरिदिनु पर्यो, ठ्याक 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 सिस्टममा काम गर्छन्। आत्माबाट जन्मेको शरीरमा मात्रै, शरीरमा भएको प्राकृतिक मानिसहरूले मात्रै जे मन लाग्यो त्यही गर्ने, जहाँ जानु मन लाग्यो जाने, थाहै छैन। मैले पहिला पनि भन्थेँ नि, उहाँ टिकट काटेर बेजिङ पुग्यो, बेजिङबाट टोकियो पुग्यो, टोकियोबाट जापान पुग्यो, के अरे वासिङटन पुग्यो, वासिङटनबाट बेलायतमा आयो, लन्डनमा आयो, अनि बिरामी भयो। अनि बिरामी भएपछि पास्टरज्यू मलाई प्रार्थना गरिदिनु पऱ्यो, म बिरामी छु भन्छ। कहाँ हुनुहुन्छ त? लन्डनमा। अनि तिमी कहिले गयो भन्दा थाहै छैन, पास्टरले भनेकै छैन। त्यस्तो खालको नि आत्मिक जीवन हो। आत्मिक जीवन त हरेक स्टेपमा, हरेक पाइला पाइलामा तपाईँले गर्दै गरेका कुराहरू चाहिँ परमेश्वरको घरानामा अवगत गराएर प्रार्थनाका साथ तपाईँले हिँड्नुहुन्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ? एउटा छाडा मान्छे जस्तो के आत्मिक जीवन होइन त्यो। त्यो प्राकृतिक मानिसहरू हो तिनीहरू। प्राकृतिक मानिसहरूले कुनै अनुमति लिँदैन, प्राकृतिक मानिस लिन्छ। तपाईँको कम्पनीमा सुपरभाइजर म्यानेजरसँग पुरा डराएर थर्कमान, एउटा काम बिग्रियो भने यत्तिकै लकलक काम गरेर भोलि कामबाट निकालिदिने हो कि भनेर डरले काम छन्। परमेश्वरको डर किन नमानेको होला मण्डलीले? परमेश्वरको डर, उहाँको न्यायको आसनको सामने खडा हुने दिनमा कस्तो होला हाम्रो हालत? एक दिन पनि नसोधिकन यहाँ र त्यहाँ गएका छौँ, त्यो गरेका छौँ, त्यो गरेका छौँ। प्राकृतिक मानिसहरू हुन् तिनीहरू। आत्मिक मानिसले त आत्मिक घरमा, परमेश्वरको घरमा हरेक कुरामा एउटा अनुमति लिएर, एउटा अनुग्रहमा रहेर काम गर्ने गर्छन् उनीहरूले। त्यो कारणले गर्दा हामीले प्राकृतिक मानिसले जे मन लाग्यो त्यही गर्छ, आत्मिक मानिसले हरेक कुरा सिस्टममा काम गर्छन्। प्राकृतिक मानिसहरूले पनि सिस्टममा काम गर्छन् र प्राकृतिक मानिसले सिस्टममा काम गर्नेहरूले आत्मिकमा झन् शक्तिशाली रूपमा गर्छन् है। अब तपाईँलाई बताउन चाहन्छु, शरीरबाट जन्मेको शरीर हो है। शरीरबाट, सबैले भन्नु, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो।
अनि पवित्र आत्माबाट जन्मिएका मान्छेहरू चाहिँ राज्यका मान्छेहरू हुन् है। तपाईँलाई ध्यानसँग सुनाउँछु, शरीरबाट जन्मेका सबै राज्यका होइनन्, पवित्र आत्माबाट जन्मेका मात्र राज्यका हुन्। मैले तिमीहरूलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अब तपाईँले यहाँ ध्यानसँग सुन्नु, बाइबलले के भन्छ, ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीहरू जानिराख। परमेश्वरको घराना, जीवित परमेश्वरको मण्डली, त्यहाँ कसरी चल्नुपर्छ त्यो तपाईँले जानिराख्नु पर्ने हुन्छ। यदि तपाईँ त्यो जानिराख्नु भएन भने तपाईँ आज त तपाईँ बस्नु होला, आले टाले गर्नु होला, जीवन कटाउनु होला, 100 वर्ष पुगेर मर्नु होला, तर न्यायको सामे खडा हुँदाखेरि तपाईँले परमेश्वरको घरानामा कसरी चल्नुपर्छ त्यो जान्नु भएन भने तपाईँले ठुलो मिस गर्नुहुन्छ। मैले नसिकाएँ भने चाहिँ फेरि त्यसको लेखा दिनु पर्दैन। मैले सिकाइसकेपछि पनि तपाईँले त्यो चल्ने कुरामा जान्नु भएन भने तपाईँलाई ठुलो लेखा दिनुपर्ने हुन्छ है। तपाईँले त्यहाँनिर बुझ्नुपर्ने कुरा पहिलो कोरिन्थी 4:15 भन्छ, किनकि ख्रीष्टमा तिमीहरूको 10,000 जना शिक्षक भए तापनि धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूको पिता बने, यसकारण तिमीहरू मेरो अनुकरण गर्ने हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु भनेर पावलले के भन्छ, सुसमाचारद्वारा म तिमीहरूको पिता बने भन्छ। भनेपछि अब परमेश्वरको घरानामा के साइनु हुनेछ त? पिता र पुत्र। के हुनेछ? पिता र पुत्र। अनि अब म एउटा आत्मिक पिता भएँ भने तपाईँहरू के हुनुभयो? छोराछोरीहरू है। छोराछोरी भएपछि अनि फेरि तपाईँहरूको बिचमा चाहिँ के हो त? दाजुभाइ। तपाईँहरू शरीरमा जे जे साइनो भए पनि आत्मिक रूपमा चाहिँ दाजुभाइ हो। शरीरमा जेसुकै साइनो भए पनि जब परमेश्वरको घरानामा आउनुहुन्छ तपाईँहरू सबैजना दाजुभाइ हो है। दाजुभाइ, सबैजना दाजुभाइ है। शरीरमा साइनो जे भए पनि आत्मिकमा चाहिँ दाजुभाइ हो। तपाईँले यो ध्यान दिनुहोस् है। यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु, तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रीष्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन् है। अनि तिमोथी चाहिँ मेरो प्यारो र विश्वासयोग्य छोरा, म तिमोथीलाई पठाउँदैछु भने। अनि बाउले चाहिँ कसलाई पठाउनेछ? छोरालाई पठाउनेछ। छोरा चाहिँ आएर चाहिँ बाउको बारेमा, बाउको जीवन कस्तो छ भन्ने कुरा चाहिँ तिमीहरूलाई सम्झना गराउनेछन् भनेर पावलले भनिराखेका छन् है। अनि तपाईँले ध्यानसँग यो कुरा सिक्नुभयो भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। अनि अर्को ठाउँमा के भन्छन् पावलले, मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिन्छु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर असल र विवेक कायम राख्दै तिमी लडाइँ लड्न सक। अनि बाउको काम चाहिँ छोरालाई है एउटा असल प्रकारको लडाइँ लड्नको निम्ति उत्साह दिन्छ, शिक्षा दिन्छ, तालिम दिन्छ, हरेक कुरामा अगुवाई गर्छ बाउले। अनि त्यो चाहिँ बाउको काम हो। बाइबलमा यहाँ तपाईँले फिलिपनको पुस्तकमा हेर्नुभयो भने, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु कि उसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु भन्छन्। अनि तपाईँहरूको चाहिँ आत्मिकी, अब परमेश्वरको आत्मिकी पुस्तामा चाहिँ पिता र पुत्रको सम्बन्ध हुन्छ भनेर तपाईँहरूले थाहा पाउनुभयो। कतिजनाले थाहा पाउनुभयो? हाम्रो परमेश्वरको घरानामा चाहिँ के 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 साइनु हुन्छ? पिता र पुत्रहरू हुन्छ है। अनि फेरि यता र यता चाहिँ के साइनु हुन्छ? दाजुभाइहरू हुन्छ है, दाजुभाइहरू है। अनि तपाईँहरूको बिचमा फेरि मेरो स्पिरिचुअल फादर पास्टर माल्कमलाई तपाईँको बाजे पर्दैन, फेरि आत्मिकी बाजे पर्दैन फेरि हे। तपाईँले बुवाको रूपमा राख्नु सक्नुपर्छ, बुवाहरू भन्छन्। अनि फेरि मेरो नातिहरू, तपाईँहरूले पाएको आत्मिकी छोराछोरीलाई मेरो नाति हुँदैन फेरि, ती सबै मेरो छोराछोरीको रूपमा गनिन्छन् है। तपाईँले याद दिनु। अनि आत्मिकी साइनोमा चाहिँ त्यो शरीरको जस्तै साइनो हुँदैन। अब दानियलले सेवकाई गर्न थाल्नुभयो, अनि दानियलको छोराछोरी थुप्रो जन्म्यो। अनि त्यसपछि मैले दानियलको छोराछोरीलाई मेरो नाता नातिनी भन्न जानु, त्यस्तो हुँदैन। आत्मिकी साइनो भनेको चाहिँ पिता र पुत्र मात्रै हो।
पिता र पुत्र हो। अनि दानियलको जति पनि छोराछोरी हो, मैले छोराछोरीको रूपमा हेर्छु म। आमेन। थाहा पाउनुभयो? अनि त्यही भएर हाम्रो काठमाडौँमा जतिजना पास्टरहरू भेट्छौँ नि अहिले, अनि एउटा पास्टरले अर्को पास्टरलाई जय मसीह गुरुबा भन्छ, अनि म जय मसीह छोरा भनिदिन्छु। मलाई गुरुबा भनेपछि पनि छोरा भन्नु पऱ्यो नि त, पऱ्यो नि होइन? अनि उनीहरू अर्को एउटाले अर्कोलाई जय मसीह गुरुबा, उसले पनि जय मसीह गुरुबा, अनि कुन चाहिँ छोरा? छोरा कुन चाहिँ? एउटाले पनि गुरुबा भन्छ नि, अर्कोले पनि गुरुबा। चाहिनु त आउनु पऱ्यो त। गुरुबा भनेपछि चेला, यस मेरो चेला भन्नु पऱ्यो, यस मेरो छोरा, जय मसीह छोरा भनिदिनु पऱ्यो। एउटाले पनि गुरुबा, अर्कोले पनि गुरुबा, दुइटाले जय मसीह गुरुबा, जय मसीह गुरुबा। कस्तो अव्यवस्थित है, त्यहाँ छोरा नभएको, उसले पनि गुरुबा, उसले पनि गुरुबा। एउटाले गुरुबा भनेपछि अर्को त छोरा भन्नु पऱ्यो नि त, पऱ्यो परेन? हो, तपाईँले यो कुरा एउटा व्यवस्थित रूपमा परमेश्वरको सिद्धान्त फलो गर्नुपर्ने हुन्छ। एउटाले गुरुबा भनिसकेपछि अर्कोले छोरा भन्नु पऱ्यो, सिधै पऱ्यो परेन? अलि आदर गरेर गुरुबा भनेको होइन, तर गुरुबा भनेर आदर गरे शिक्षा नो प्रब्लम। अब हामीले चाहिँ छोरा भनिदिने, गुरुबा भनिसकेपछि छोरा भनिदिने, सिधै भनिदिने है। अनि अर्को कुरा के भन्छ भने येशू ख्रीष्टले सुरु गर्नुभएको आत्मिक नाता, यो नाता चाहिँ हामीले सुरु गरेको होइन है। फेरि तपाईँले भन्नुहोला यो नाता चाहिँ हामीले बनाएको हो, आत्मिक नाता साइनो हामीले बनाएको हो भनेर तपाईँ कुरा गर्नुहुन्छ, होइन। यो नाता चाहिँ येशू ख्रीष्टले बनाउनु भएको नाता हो। हेर्नु बाइबलमा म तपाईँलाई बताउँछु अब म, यो नाता येशू ख्रीष्टबाट आयो है। यहाँ लुका 8:19 पदमा के भन्छ? सबैजना बस्नुहोस् है, ध्यानसँग सुन्नुहोस् है, ध्यानसँग सुन्नु, म तपाईँलाई सोध्छु फेरि पछि गएर। उहाँको आमा लुका 8:19मा, लुका 8:19मा यस्तो भन्छ, 19, 20, 21मा उहाँको आमा र भाइहरू उहाँ कहाँ आए? येशूको आमा र भाइहरू येशूलाई भेट्न भनेर आए है। अनि तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्, भिडले गर्दा येशूलाई भेट्न सकेनन्। को को आएका थिए? आमा र भाइहरू है। त्यहाँनिर ध्यानसँग सुन्नु। अनि उहाँलाई कसैले भने तपाईँको आमा र भाइहरू तपाईँलाई भेट गर्ने इच्छाले बाहिर उभिरहेको छन् भनेर बाहिरबाट खबर आयो येशूलाई है। ध्यानसँग सुन्नु। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। आमेन। अनि येशूले आफ्नै आमालाई र भाइलाई के गर्नुभयो? त्यहाँनिर रिजेक्ट गर्नुभयो। तर येशूलाई भेट्न आउने बेलामा उहाँको आमा र भाइ के कारणले भेट्न आएको थिए थाहा छ? आमाले मेरो छोरा भनेर भेट्न गएको थिइन्, भाइहरूले मेरो दाजु भनेर भेट्न गएका थिए। अनि त्यो कारणले गर्दा भेट्न सकेनन्। त्यहाँ अवरोध खडा भयो, त्यहाँ पर्खाल लाग्यो, त्यहाँ सृष्टिले चाहिँ उनीहरूको विरोध गर्यो, उनीहरूले भेट्न जान सकेनन्। त्यो समाचार लाने मानिस चाहिँ जान सक्ने, उनीहरूले जान सकेनन् नि त, होइन? समाचार लाने मानिस चाहिँ जान सक्यो, तर आमा र भाइ उहाँलाई भेट्न जान सकेनन्। किन भन्दा उनले मेरो छोरा भनेर भेट्न खोजेका थिए, परमेश्वरको पुत्र भनेर भेट्न खोजेको थिएनन्, मसीह भनेर भेट्न खोजेको थिएनन्, उद्धारकर्ता भनेर भेट्न खोजेको थिएनन्, मेरो छोरा भनेर भेट्न जान लागेका थिए। त्यो भएर भेट्न सकेनन्। शरीरको नाताले गएर मेरो छोरालाई भेट्न जानु पर्यो, मेरो दाजुलाई भेट्न जानु पर्यो भनेर भेट्न खोजेको थिए, भेट्न सकेनन् शरीरको नाताले। अनि येशूले सिधै भन्नुभयो, मेरो आमा को, मेरो दाजुभाइ को, मेरो दिदीबहिनी को, जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्, त्यो मेरो आमा, त्यो मेरो दाजुभाइ भन्नुभयो। भनेपछि अर्को गाउँको मान्छे आएर परमेश्वरको वचन सुनेर विश्वास गर्यो भने त्यो येशू ख्रीष्टको छोरा छोरी आमा है। आमेन। परमेश्वरको वचन सुनेर विश्वास गर्ने चाहिँ नयाँ सृष्टि भयो, त्यो चाहिँ एउटा आत्मिकी सन्तान भयो। येशूको आफ्नै आमा र भाइहरूले त्यहाँनिर उहाँलाई चाहिँ हेर्ने दृष्टिकोण परिवर्तन गर्न सकेको थिएनन्। मसीह भनेर हेरेनन् उनीहरूले, त्यो कारणले गर्दा उनीहरू समस्यामा परे है। अर्को ठाउँ पनि हामी एउटा वचन हेर्छौँ, मत्तीको पुस्तक 19 अध्यायको 29 पदमा यसरी के भन्नुभयो? मत्तीको पुस्तक 19 अध्यायको 29 पदमा, हरेक जसले मेरो नाउँको खातिर, सुन्नुहोस् है, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा आमा वा छोराछोरी जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार गर्नेछ। हालेलुया। आफ्नो शरीरको दाजुभाइ घर मैले त छोडेँ, मैले सबै छोडेँ। मेरो शरीरको दाजुभाइ दिदीबहिनी घर जग्गा जमिन सबै छोडेर मैले परमेश्वरको परिवारमा म आबद्ध भएको छु। है, यहाँनिर तपाईँले बुझ्नुभयो भने येशू ख्रीष्टको नाउँको खातिर है तपाईँले घर दाजुभाइ दिदीबहिनी आफ्नो शरीरको दाजुभाइ दिदीबहिनी जतिले तपाईँको विरोध गर्छन् तपाईँले तिनीहरूलाई छोडेर तपाईँ येशू ख्रीष्टको नाउँको खातिर हिँड्नु, तपाईँलाई परमेश्वरले 100 गुणा बढी दाजुभाइ दिनुहुन्छ। आमेन। 100 गुणा बढी छोराछोरी दिनुहुन्छ, 100 गुणा बढी जग्गा जमिन दिनुहुन्छ, 100 गुणा बढी तपाईँले काम गर्नुहुन्छ। शरीरको जति पनि नाता गोता तपाईँले छोड्नु परे पनि चिन्ता नगर्नुहोस्, तपाईँलाई परमेश्वर 100 गुणा बढी दाजुभाइ दिदीबहिनीहरू। आज तपाईँको नेपालभरि यतिजना मेरो दाजुभाइ छन्, दुई चारजना एक दुईजना दाजुभाइले छोडेर मलाई के भएर 100 जनाबाट भन्दा 1000 जना जति मेरो दाजुभाइ भइसक्यो, आफ्नै दाजुभाइ, रियलमा आत्मिक रूपमा आत्मामा दाजुभाइ। आमेन। अनि मेरो शरीरको दाजुभाइ मैले छोडेकोमा मलाई परमेश्वरले आत्मामा हजारौँ दाजुभाइ दिनुभएको छ। हालेलुया। अनि मलाई सयौँ गुणा बढी छोराछोरीहरू पनि परमेश्वरले दिनुभयो। अब यहाँ हुने त तपाईँहरू त भइहाल्नुभयो, मेरो बाहिर ठाउँहरूमा अरू अरू ठाउँमा पनि छोराछोरीहरू हुन थालेका छन्, जन्मिन थालेका छन्। धेरै छोराछोरीहरू मैले परमेश्वरको वचनद्वारा चाहिँ उनीहरूलाई ख्रिस्टमा जन्माउँदैछु। आमेन। ख्रिस्टमा परमेश्वरको छोराछोरी जन्माउँदैछु। अनि यो चाहिँ साँचो पुस्ता हो, यो चाहिँ येशू ख्रिस्टमा चाहिँ आत्मिक पुस्ता, यो चाहिँ सदा सर्वदाको लागि हो। आमेन। त्यही भएर कहिलेकाहीँ सामुएलले सामुएल छोरा के छ भनेर फोन गर्यो भने जय मसीह मामा सन्चै हुनुहुन्छ भन्नुहुन्छ। आत्मिक साइनो बिर्सेर शरीरको साइनो पो केलाउन थाल्नुहुन्छ कहिलेकाहीँ। जय मसीह मामा भन्नुहुन्छ। भनेपछि हामी आत्मिक साइनोलाई चाहिँ के गर्नुपर्छ? शरीर के अरे शारीरिक साइनोलाई चाहिँ मार्नुपर्छ हामीमा। तपाईँको शारीरिक साइनो चाहिँ तपाईँको बोल्नु न। अब मेरो दानियल साँडु भाइ साली, मेरो साँडु भाइ र साली भन्छु म, के भन्छु?
मेरो छोरा मलाई कान्छो भन्नुहुन्छ।
मेरो छोराछोरी, म के मेरो भान्जा कि मेरो आत्मिक छोरा हो? म त शरीरको साइनो त म त लगभग बिर्सेँ होला, मलाई नसोधै हुन्छ कहिले कहिले। मेरो ससुरा हुनुहुन्छ यहाँ, मेरो ससुरा हुनुहुन्छ, मलाई गुरु बुवा भन्नुभयो भने म छोरा भनिहाल्छु।
बुवाले त त्यसो बुवा गुरु भनेर त अनि यहाँ प्रार्थना गर्दाखेरि बुबाको नमस्कार भनेर ढोग्नुहुन्छ हजुरले।
शरीरको साइनो मर्यो, ख्रिस्ट येशूमा जब आउनुभयो सिद्धियो शरीरको साइनो। हालेलुया। जब ख्रिस्ट येशूमा आउनुभयो तपाईँको शरीरको साइनो मरेको हुनुपर्छ, तपाईँको आत्मिक साइनोमा तपाईँ खडा हुनुपर्छ। हालेलुया। के तयार हुनुहुन्न? तयार हुनुहुन्न? कसलाई कतिजनालाई मन परेन? तपाईँ ख्रिस्टमा नयाँ सृष्टि हो। हेर पुरानो बिति गएको छ, नयाँ आएको छ भन्छ। आमेन। के बिति गएको छ? पुरानो के बितेको छ? प्राकृतिक साइनो, प्राकृतिक भौतिक नाता, यो सबै बितेको छ। ख्रिस्ट येशूमा तपाईँ र अब हामी चाहिँ अब नयाँ सृष्टि हो। आमेन। के हो? तपाईँले बुझ्नुभयो? मलाई लाग्छ बुझ्नुभयो। यूहन्ना 19:25 यसो भन्छ, यसकारण सिपाहीहरूले यो काम गरे अनि येशूको क्रुसको नजिक उहाँको आमा, उहाँको आमाको बहिनी क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए है। जब येशूले आफ्नी आमालाई र माया गर्ने चेलालाई नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नै आमालाई भन्नुभयो, हे नारी। उहाँले आफ्नो आमालाई के भन्नुभयो? आमालाई ए नारी, ए महिला भन्छ नि आमालाई। येशूले किन त्यसो भन्नुभएको होला? येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
उहाँ शरीरमा पो जन्म दिनुभयो त, तर आत्मिक रूपमा त उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो नि। आमेन। अनि त्यो भएर उहाँलाई एउटा उहाँको परमेश्वर भएर बोल्नुभयो, उहाँले हे नारी भन्नुभयो। आमेन। के भन्नुभयो? हे आमा भन्नु पर्ने नि, किन शरीरको साइनो केलाउनु भएन? हेलो, येशूले आफ्नो आमालाई हे आमा भन्नु किन भन्नु भएन? येशू ख्रीष्टदेखि तपाईँले मत्तीको पुस्तक 1 अध्याय पढ्नुभयो भने त्यहाँ 41वटा पुस्ता छ। 41वटा पुस्ता चाहिँ त्यो वंशानुगत 41वटा पुस्ता छ। अनि येशू ख्रीष्टमा आइपुग्दा चाहिँ 42वटा पुस्ता भयो। अनि हामी चाहिँ त्यो येशू ख्रीष्टमा एउटा पुस्ता हो। आमेन। कतिवटा पुस्ता हो? एउटा पुस्ता हो, 42औं पुस्ता हो हामी। अनि त्यो भएर हामी पिता र पुत्र मात्रै दुईटा मात्रै हुन्छ, त्यो चाहिँ एउटै पुस्ता हो, एउटै येशू ख्रीष्टमा एउटै हो। परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट भने जस्तै पिता र पुत्रको दुईटा कुरा हो। यो तपाईँहरूलाई बुझ्न अलिक गाह्रो लाग्छ। मैले त परमेश्वरको आत्माले मलाई रात दिन यसैमा घोटेर, यसैमा खाने, यसैमा सुत्ने, यसैमा निदाउने बनाउनु भएको भएर परमेश्वर मलाई उहाँको रहस्यमय कुराहरू प्रकट गर्नुभएको हो। तर तपाईँले पनि ध्यानसँग मन लगाउनु भयो भने तपाईँलाई पनि यो आत्मिक साइनोको बारेमा बुझ्नु दिनुहुन्छ है। त्यो भएर दानियल र मरियमले मलाई स्पिरिचुअल फादरको रूपमा स्वीकार गर्नुभएको छ है। उमेश मेरो सालो हुनुहुन्छ, बुवा भन्नुहुन्छ, पास्टर बुवा भन्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको, संसारको साइनोबाट तपाईँ बाहिर निस्केर परमेश्वरको राज्यमा, परमेश्वरको ख्रीष्ट येशूको नातामा तपाईँ रिलेसनसिपमा आउनुभयो है। पुरानो सृष्टि तपाईँले त्याग्नु भएर नयाँ सृष्टि हुनुभयो। आमेन। अनि यो नयाँ सृष्टिको परमेश्वरको इच्छा हो है। अनि ए नारी हेर्नुहोस् तपाईँको छोरो भनेर यूहन्नालाई देखाउँछन्। अनि त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तपाईँकी आमा। त्यस बेलादेखि चेलाले उनलाई आफ्नो घरमा लग्यो। यूहन्ना र मरियमलाई चाहिँ उहाँले एउटा नयाँ साइनो बनाइदिनु भयो। यूहन्नालाई भन्नु, हेर तिम्री आमा भन्नु। आमा भनेको मण्डली हो। अनि उनीहरूको बिचमा नयाँ साइनो। यूहन्ना र मरियम त अब कहाँको कहाँको मान्छे नि त होइन, तर उनीहरूलाई नयाँ साइनो बनाइदिनु भयो। अनि तपाईँ र हाम्रो बिचमा जति पनि लालबहादुर अब मेरो ज्वाइँ हुनुहुन्छ, म ज्वाइँ, मेरो ज्वाइँ भनेर मैले भन्दिनँ। यदि उहाँले मलाई स्पिरिचुअल फादर मान्नुभयो भने म छोरा भन्छु, अथवा उहाँ आत्मामा जन्मिनु भएको छैन जेठू भन्नुभयो भने म ज्वाइँ भन्छु। जेठू भन्नुभयो भने ज्वाइँ भन्छु, बुवा भन्नुभयो भने छोरा भन्छु। अब उहाँले के भन्नुहुन्छ उहाँको मर्जी।
आफ्नो विचार के आउँछ हो, आफूले के भन्नु
उहाँ नयाँ सृष्टि हुनुहुन्छ भने बुवा भन्नुहुन्छ, पुरानो सृष्टि हुनुहुन्छ भने जेठू भन्नुहुन्छ। हेलो, कुन सृष्टि हो त मेरो लालबहादुर?
हाम्रो लागि
उहाँ नयाँ सृष्टि हो कि पुरानो सृष्टि हो? उहाँको मुखबाट निस्किने बोलीले थाहा हुन्छ है। अब हामी अगाडि जाउँ। सांसारिक नाताको साइनो मर्नुपर्छ अनि ख्रीष्टमा आत्मिकी नाताको साइनो हुनुपर्छ। सांसारिक नाता मर्नुपर्छ। हेलो अमृत, के अरे मुकेश, अब तपाईँ र मेरो मामा भान्जाको साइनो चाहिँ मर्नुपर्छ। के तयार हुनुहुन्छ? हालेलुया, ताली बजाइदियो। मेरो असलमा मेरो भान्जा हो शरीरमा। अब म शरीरको नाता केलाई बस्छु? म पुरानै साइनो, पुरानै सृष्टितिर फर्क्यौँ म? हेलो, म पुरानै सृष्टितिर फर्क्यौँ?
फर्किनु पर्दैन त। नयाँ साल आएपछि किन पुरानो फर्किनु परेन पुरानो नयाँ आएपछि त।
फर्किनु पर्यो रे? पर्दैन है। हो, ताली बजाइदिउँ बुवालाई, ताली बजाइदिउँ बुवा। बुवाले बुझ्नुभयो हामी पुरानो सृष्टि होइन, हामी नयाँ सृष्टि हो। नयाँ सृष्टिमा हामी हाम्रो आत्मिक रिलेसनसिप हुन्छ। अब मेरो भान्जा, मेरो प्यारो भान्जा, म तपाईँलाई बिहा गर्नुभयो भने कानमा सुन लगाइदिन्छु मामा भएर भन्नु। म मामा होइन, अब म शरीरको साइनो नपत्या। तपाईँले हेर्नुहोस् यहाँनिर नयाँ सृष्टि है, तपाईँले ध्यान दिनु। हामी पुरानो सृष्टि हो कि नयाँ सृष्टि हो? नयाँ सृष्टिमा के भन्छ भने दोस्रो कोरिन्थी 5:13 तपाईँले सबैले नोट गरेर राख्नु। दोस्रो कोरिन्थी 5:17 यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हालेलुया। कहाँ छ भने? कहाँ छ भने? अलि जोडले भन्नु न, कहाँ छ भने? ख्रिस्टमा छ भने हामी के हो? नयाँ सृष्टि हो। बाइबलले भन्छ पुरानो बिति गएको छ। के बिति गएको छ? पुरानो के हो? के पुरानो बितेर गयो? पुरानो लुगा, पुरानो नाता, पुरानो स्वभाव, पुरानो जीवनशैली, है, पुरानो नाता पनि बितेर जानुपर्छ। तपाईँको पुरानो नाता तपाईँमा हुनुहुँदैन। मैले एकजना साथीलाई, मेरो एकदमै नजिकको मान्छे, एकदमै नजिकको साथी, उहाँ चाहिँ एकदमै एकदमै एक्टिभ भएर सेवकाई गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। अनि त्यो साथीले चाहिँ यो नयाँ सृष्टिको बारेमा बुझ्नु भएन रहेछ, भएन। अनि उहाँले के गर्नुभयो, आफ्नै शरीरको भाइलाई, बहिनीलाई, उसलाई, आफ्नो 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 शरीरको नाताको मान्छेहरूलाई चाहिँ अलिकति बढी विशेषता दिने अनि अरूलाई चाहिँ मतलब नगर्ने, त्यस्तो खालको गर्नुहुन्थ्यो उहाँले। अनि उहाँमा त्यो नयाँ सृष्टि अझै पनि भएको रहेनछ। अनि उही शरीरको नातालाई मात्रै प्रायोरिटी दिने, शरीरको नाताको मात्रै वास्ता गर्ने, शरीरको नाताको लागि मात्रै भाग्ने, यस्तो काम गर्नुभयो उहाँले। अनि पछि गएर त्यो मान्छे के हुनुभयो थाहा छ? ब्याक सेलेक्ट हुनुभयो, संसारतिर फर्किनु भयो। उहाँभित्र पुरानो कुरा बितेकै छैन, पुरानो सृष्टि। बाइबलले भन्छ यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ भने, पुरानो बिति गएको छैन भने तपाईँको हरेक मानिस जो जो हुनुहुन्छ ख्रिस्टमा भएकाहरू एक आपसमा दाजुभाइ हो। अनि पास्टर र विश्वासीको बिचमा आत्मिक रिलेसनसिप हुन्छ, बुवा र छोराछोरी। अनि तपाईँले जतिजना पास्टरहरू भेट्नुहोस् तपाईँको दाजुभाइ हो। जब तपाईँको स्पिरिचुअल फादर, आत्मिक पिताको बुवाहरू भेट्नुभयो, अनि उहाँहरू चाहिँ तपाईँको बुवाको रूपमा राख्नु तपाईँ बुवाको रूपमा। अनि जतिजना अरू चाहिँ तपाईँ सबै दाजुभाइहरू हुन्छ। जतिसुकै पनि ख्रिस्टमा चाहिँ दाजुभाइ हो। तपाईँले आत्मिक साइनो त्यसलाई तपाईँलाई सिकाइदिएको छ है मैले, आत्मिक साइनो यो भनेको सत्य हो कि होइन तपाईँले पत्याउनु। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो कि होइन? हो कि होइन? अनि नयाँ सृष्टिमा के हुन्छ? पुरानो के भएको हुन्छ अरे? अब भन्नु न, अनुसारले मलाई के भन्नुपर्छ पुरानो सृष्टिमा? फुबाजु। अनि मलाई फुबाजु जयमसी भन्दै आउने कि पुरानो सृष्टि, पुरानो सृष्टिको काम गर्ने कि नयाँ सृष्टिको काम गर्ने? नयाँ सृष्टिको काम गर्ने। भनेपछि फुबाजु जयमसी भन्दै आउने कि पास्टर बुवा जयमसी भन्दै आउने कि के भन्ने? नयाँ सृष्टिको मान्छेहरू नयाँ साइन हुन्छ, नयाँ व्यवहार हुन्छ, नयाँ बोलीचाली हुन्छ, नयाँ कुराहरू हुन्छ। पुरानो के भएको हुन्छ? पुरानो बितेर गएको छ भन्नुहोस्। फेरि एकचोटि जोडले भन्नु त, मन लागेर भन्नु, साँच्चै मनले भन्नु त, मैले भनेको कारण होइन, पुरानो बितेर गएको छ भन्नु, हेर नयाँ आएको छ। आमेन। मण्डलीमा अब नयाँ कुरा आएको छ। आमेन। अब हाम्रो चाहिँ नयाँ साइनो हुन्छ, नयाँ पुरा टोटल्ली नयाँ हो हाम्रो। यदि तपाईँले पुरानै नाता केलाउनु थाल्नुभयो भने, हाम्रो सामानले चाहिँ मामा भन्नु थाल्नुभयो भने पुरानै साइनो भयो, उमेशले भिनाजु भन्नु थाल्नुभयो भने पुरानै भयो। हामी कुन चाहिँ ठिक होला? नयाँमा जिउनु ठिक होला कि पुरानोमा जिउनु ठिक होला?
नयाँ राम्रो,
हँ, नयाँमा है। कि नयाँ सृष्टि त नयाँ हो नि त, होइन?
नयाँ राम्रो, जे पनि नयाँ राम्रो,
राम्रो होइन, नयाँ चाहिँ वचन अनुसार हो, राम्रो मात्रै होइन, वचन अनुसार हो।
राम्रो हो नि त, राम्रो भन्छ यसले।
अब यहाँनिर तपाईँले हेर्नु, पृथ्वीमा रहँदा नयाँ सृष्टिको आत्मिक साइनो के के हुन्छ त? अघि मैले बताएँ तपाईँलाई, पृथ्वीमा नयाँ सृष्टिको आत्मिक साइनो चाहिँ के के हुन्छ भन्दाखेरि, नम्बर 1 आत्मिक पिता हुन्छ र पुत्र हुन्छ है। आत्मिक पिता र पुत्र हुन्छ। अनि जति पनि तपाईँहरू हुन्छ, तपाईँहरूको आत्मिक पिता चाहिँ को हो? स्वर्गीय पिता परमेश्वर हुनुहुन्छ। आत्मिक पिता को हो? म है। स्वर्गीय पिता फेरि मभन्दा महान परमेश्वर हुनुहुन्छ नि, जसको सेवा गर्छु म, त्यो परमेश्वर मभित्र बास गर्नुहुन्छ। अनि हो त्यो मभित्र बास गर्नुहुने पितालाई चाहिँ तपाईँले आत्मिक पिता भन्ने हो। आमेन। मलाई होइन, मभित्र बास गर्नुहुने स्वर्गीय पिता जो मभित्र बास गर्नुहुन्छ उहाँलाई आत्मिक पिताको रूपमा भन्ने हो। आमेन। मलाई होइन, म त तपाईँहरू जस्तै मान्छे हुँ है। मभित्र बास गर्नुहुने पितालाई तपाईँले आत्मिक पिता भन्ने हो। अब आत्मिक छोराछोरी है, यो आत्मिक पिता र छोराछोरीहरू हुन्छ भनेर बाइबलले भन्छ है। आत्मिक पिता र पुत्र बाहेक अरू सबै ख्रिस्टमा दाजुभाइ तथा दिदीबहिनीहरू भन्छ। मत्ती 23:8 तपाईँले हेर्नुहोस् यहाँनिर। तर तिमीहरूलाई कसैले गुरुज्यू नभन, किनकि तिमीहरूको एउटै शिक्षक हुनुहुन्छ र तिमीहरू चाहिँ दाजुभाइ हो भन्छ है। हामी आपसमा चाहिँ के के रहेछौँ त? अब बुवाले उमेशलाई के भन्नुपर्ने छ? दाजुभाइ। अझ भन्ने हो भने उमेश चाहिँ दाजु भन्नुभयो हो, वास्तवमै भन्नुपर्ने। शरीरमा पो ल घरमा बसिन्जेल भयो। जब मण्डलीको सन्दर्भमा हुनुहुन्छ तपाईँको चाहिँ उमेश दाजु पर्नु।
पहिला बाइबल दिएको, पहिला बाइबल दिएको नि त उसले।
सुन्दाखेरि अचम्म लाग्यो है। पहिला उसले विश्वास गरेको हो नि त होइन, प्रभुको वचन स्वीकार गरेको अनि प्रभुमा हिँडेको, अनि अब तपाईँले उमेशलाई के भन्नु पर्यो? अब दाजु भन्नु पर्यो। अब कति मान्छेले सुन्दाखेरि यो पुरा पागलपन हाँस लाग्दो हुन्छ होला है, कस्तो खालको चर्च रहेछ यिनीहरू त, बाउले छोरालाई दाजु भन्नुपर्ने। उनीहरू नयाँ सृष्टिमा भएको भएदेखि त यो कुरा जानिहाल्थ्यो नि। आमेन। नयाँ सृष्टिमा चाहिँ अचम्म लाग्छ। अनि म तपाईँहरूलाई एउटा कुरा भनौँ, ध्यानसँग सुन्नुहोस् है, ध्यानसँग सुन्नुहोस् है। तपाईँले बुवाले उमेशलाई घरमा अथवा बाटो हिँड्दाखेरि दाजु यो कसरी यस्तो भयो भनेर उमेशलाई सोध्नुभयो भने मान्छे टुवा परेर, तपाईँले उहाँलाई दाजु भन्नुभएको भन्छ, हजुर भन्नु। अनि हजुर हो, किन भन्छ? मभन्दा पहिला उहाँले यसुलाई विश्वास गर्नुभएको हो भनेर भनेपछि खर्लममा परेन त मान्छे। हालेलुया। मभन्दा पहिले उहाँले यसुलाई चिन्नु भएको, त्यो भएर उहाँ दाजु हुनुहुन्छ भन्दा। अनि तपाईँहरू अनि कपाल फुलेको तपाईँ सेतै हुन्छ, उहाँ चाहिँ भर्खरको, के गर्नु त, म बुढो भयो, ढिलो विश्वास गरेँ, ढिलो जन्मेँ म, ऊ छिटै जन्मिहाल्यो, अनि उसलाई दाजु भन्नु पर्यो। अनि आत्मामा ऊ पहिला जन्मेको हो कि होइन त? उमेश बुवाभन्दा पहिला जन्मेको हो कि होइन आत्मामा भन्नु त? अनि त्यसो भए दाजु परेको परेन? आजको चर्चले यो कुरा बुझ्यो भनेदेखि अनि चर्चको जीवन चाहिँ परमेश्वरको नयाँ सृष्टि हुन थाल्छ। आमेन, आमेन। तर अब उहाँले शरीरको सानो बुवालाई कसरी मैले भाइ भन्नु भनेर दया लागेर फेरि जात्रा।
यो त भन्नु नै पर्ने कुरो।
बुवालाई मैले कसरी भाइ भन्नु? तपाईँलाई एउटा अष्टमको गवाई मान्ने मौका पो हुन्छ त्यतिखेर है। दानियल र म सोही सोही हिँड्न थाल्यो बाटोमा, अनि ड्याडी मलाई यो कुरा थाहा भएन भनेर, यो कति पर्छ होला ड्याडी भनेर पसलमा सामान किन्ने ठाउँमा उहाँले त्यसो भन्नु, ड्याडी तपाईँको उहाँ छोरा, तपाईँहरू बाउ छोरा भनेर सोध्छ। हो भनेर, कसरी भन्दाखेरि ख्रिस्ट येशूमा हामी बाउ छोरा हो भने, ए अनि ख्रिस्ट येशूमा त्यस्तो हुन्छ भने, हो ख्रिस्ट येशूमा तपाईँले विश्वास गर्नुभयो तपाईँ नयाँ सृष्टि हुनुहुन्छ अनि एउटा बाउ छोरा जस्तै हुनुहुन्छ भने सुसमाचार सुनाउनु मौका हुन्छ। आमेन, आमेन। तपाईँलाई थाहा छ हाम्रो दुबईमा साउथ अफ्रिकाबाट आउनुभएको भर्खर भर्खर केटाहरू चाहिँ बुढा बुढा मान्छेले सेतै कपाल फुलेको मान्छेले चाहिँ ड्याडी भन्छ पसलमा सपिङ गर्नु जाँदा क्या ड्याडी भनेर कुरा गर्दाखेरि त्यो पसलको मान्छे यसै टुवा परेर, तिमी सेतै कपाल फुलेको छ उसलाई चाहिँ ड्याडी भन्छौ भनेर भन्यो। हो मेरो ड्याडी हो ऊ भन्यो। अनि कसरी तिमी बुढो भइसकेको छ, ऊ भर्खरको छ भने ऊ ख्रिस्ट येशूमा मेरो ड्याडी हो भनेर भन्छ। ए क्रिस्चियनहरू हो भनेर हो भनेपछि अनि क्रिस्चियनहरूमा चाहिँ यस्तो हुन्छ भनेर एउटा गवाही बाँड्ने मौका हुन्छ। आमेन, आमेन। तपाईँले यो नयाँ साइनो केलाउनु, नयाँ सृष्टिमा नयाँ तरिकाले जिउन थाल्नुभयो भने मान्छे आश्चर्य कर्म भएर तपाईँलाई प्रश्न सोध्नेछन्। आमेन, आमेन। अब हाम्रो नजिकको चिने जानेकै मान्छेको छेउमा लालबहादुर म सँगै हिँड्यो भने लालबहादुरले मलाई ड्याडी भन्नु थाल्यो भने त्यो आफ्नो आफन्त त छक्क पर्छ नि होइन? यो मान्छेले त जेठुलाई ड्याडी पो भन्छ त, खुस्कियो क्या हो यसको भन्छ, जेठुलाई पो ड्याडी भन्छ त, खुस्कियो क्या हो यसको भन्छ। अनि फेरि अर्कोपल्ट ड्याडी भन्नुहुन्छ, अनि उहाँलाई गएर सोध्नुहुन्छ तपाईँले किन ड्याडी भन्नु? उहाँ प्रभुमा मेरो आत्मिक पिता हो, अनि आत्मिक पितालाई मैले ड्याडी भनेको, मलाई उहाँ प्रभुमा हुर्काउने उहाँ हुनुहुन्छ, त्यो भएर मैले उहाँलाई ड्याडी भनेको भनेपछि ए यस्तो पो हुँदो रहेछ। ख्रिस्ट येशूको महिमा हुन्छ, उहाँको गवाही हुन्छ। आमेन, आमेन। अनि तपाईँले यो कुरा बुझ्नुपर्छ, एकदमै जानिराख्नुपर्छ है। यो कुरा चाहिँ तपाईँले थाहा पाइराख्नुपर्छ। येशू ख्रिस्ट येशूमा आत्मिक पिता र पुत्र अनि अरू सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुन्छन् है। ख्रिस्टमा काका काकी मामा माइजू दिदी बिनाजु बाजे बोजू नन्द भाउजू आमाजू केही पनि हुँदैनन्, सबै दाजुभाइ दिदीबहिनी हुन्। आमेन। काका काकी हुँदैन ख्रिस्टमा। काका भनेको त आहाब हो, आहाब भनेको काका हो। काकाले चाहिँ तपाईँलाई घरबाट निकालिदिन्छ। अनि ख्रिस्ट येशूमा पिता र पुत्र अनि दाजुभाइ, त्यति दाजुभाइ दिदीबहिनी त्यति मात्रै हो। बाउ छोराछोरी, दाजुभाइ दिदीबहिनी है, आमा बुवा छोराछोरी, त्यति हो है। त्यो भएर येशूले भन्नुभयो, आमा किन भन्नुपर्छ भन्दा योनालाई येशूले भन्नुभयो हेर तिम्री आमा भन्नुभयो नि, हेर तिम्री आमा। त्यो भएर पास्टरनी आमालाई आमा भन्न सम्भव छ, त्यो वचनअनुसार तपाईँले आमा भन्ने हो। आत्मिक पिताको काम के हो त? अब कसैलाई निराश लाग्यो? आत्मिक पिताको काम के हो भन्दाखेरि आत्मिक पिताको काम चाहिँ तपाईँलाई यहाँ हेर्नु, फिलेमन 1:10 भन्छ, 10 र 11 मेरो छोरो ओनेसिमस को निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो र मेरो निम्ति काम लाग्ने भएका छन् भन्छ। आत्मिक पिताको काम चाहिँ, हेलो ध्यानसँग सुन्नुहोस् है, आत्मिक पिताको काम चाहिँ काम नलाग्ने मान्छेलाई काम लाग्ने बनाउने। आमेन। बेकममा मान्छेलाई चाहिँ काम लाग्ने बनाउने हो। ओनेसिमस चाहिँ पावलको छेउमा जाने बेलामा काम नलाग्ने थियो, अनि ओनेसिमसले परमेश्वरको वचन सिकाएर शिक्षामा तालिम दिएर उसलाई चाहिँ परिपक्व बनाएर काम लाग्ने बनाएको थियो। आमेन, आमेन। कुरा बुझ्नुभयो? अनि तपाईँहरू पनि यदि कोही मान्छे काम लाग्ने बनिनुपर्छ भने तपाईँले पावलसँग गए चाहिँ तपाईँको स्पिरिचुअल फादरसँग तपाईँले कनेक्ट हुनुहोस्। यो मैले बुझिनँ, यो मैले बुझिनँ, यो मैले सिक्न चाहन्छु, यो म थाहा पाइनँ भनेर तपाईँले हरेक कुरा तपाईँले सोध्न थाल्नुभयो भने तपाईँ काम लाग्ने मान्छे बनिन थाल्नुहुन्छ। आमेन, आमेन। तर तपाईँहरूमध्ये धेरैले मलाई केही पनि सोध्न आउनुहुन्न, न त अनलाइनमा सोध्नुहुन्छ, न त मैले सोद्धा पनि भन्नुहुन्न है। मैले सोद्धा पनि तपाईँहरू प्रश्न गर्नुहुन्न। केही प्रश्न छ कि भन्नु न बाबा, म तपाईँलाई सिकाउँछु भन्दा नि भन्नुहुन्न। तपाईँ धेरै मान्छे जानेको मान्छे जस्तै गरी चुपो लागेर बस्नुहुन्छ। धेरै जानेको मान्छे जस्तै गरी चुपो लागेर बस्नुहुन्छ। मैले भने नि, मान्छेले प्रश्न दुई प्रकारको मान्छे हुन्छन्, प्रश्न नसोध्ने मान्छे। एक प्रकारको मान्छे धेरै जानेको मान्छेले सोध्दैनन्, एक प्रकारको मान्छे जान्दै नजानेकोले सोध्दैनन्। तपाईँ कुन चाहिँ पढ्नुभयो भन्दा कुनै पनि भन्दैनन् फेरि। तपाईँ कुन चाहिँ पढ्नुभयो भन्दा कुनै पनि भन्दैनन्। कि जान्ने हुँ भन्नु पर्यो कि चाहिँ नजान्ने हुँ भन्नु पर्यो, दुवै भन्दैनन् है। अब आत्मिक पिताको अर्को काम पनि के हो, तपाईँले ध्यानसँग सुन्नुहोस् है। प्रेरित 20:28 आत्मिक पिताको काम के हो भन्दाखेरि प्रेरित 20:28 यसो भन्छ, तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। आत्मिक पिताको काम चाहिँ येशू ख्रीष्टले आफ्नै रगतले किन्नु भएको उहाँको बगालको हेरचाह गर्ने काम हो आत्मिक पिताको। आमेन, आमेन। कुरो बुझ्नुभयो त? आत्मिक पिताको काम के के रे? एकचोटि यताबाट आवाज जाओस् त।
आफ्नै बगालको हेरचाह गर्ने।
अनि अर्को कुरा अघि त्योभन्दा पहिला भनेको काम नलाग्ने मानिसलाई काम लाग्ने बनाउने, अनि के अरे जङ्गल झाडीतिर नजाओस् भनेर गोठालो गरेर टेक केयर गर्ने र तिनलाई हुर्काउने काम चाहिँ आत्मिक पिताको काम हो। आमेन। अनि त्यो छोराछोरीको काम चाहिँ के हो? आत्मिक पिताको अधीनतामा रहेर अगाडि बढ्नु हो। आमेन। आत्मिक छोराछोरीको काम के हो त? है, आत्मिक छोराछोरीको काम चाहिँ के हो त? अब हामी हेर्नेछौँ हिब्रू 13:17 हुन्छ है। आफ्नो अगुवाहरूको सम्झना राख। हेलो, तपाईँको अगुवा भनेको अर्थ नै आत्मिक पिता हो है। आफ्नो अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। आत्मिक पिताको काम चाहिँ के रहेछ त? परमेश्वरको वचन सुनाउने, छोराछोरीलाई परमेश्वरको वचन सुनाउने। परमेश्वरको बारेमा त मेरो बुवाबाट मैले सिकेको हुन्छु, मबाट त छोराछोरीलाई सिकाउँछु, छोराछोरीबाट उनीहरूको छोराछोरीलाई सिकाउँछन्, हो कि होइन? पहिला हामी हिन्दूमा हुँदाखेरि मेरो बाजेले भीमसेन पूजा गर्थे, भित्तामा ढुङ्गा ठडाएर 5वटा ढुङ्गा राखेर त्यहाँ पोतपात गरेर त्यहाँबाट भेटी अक्षता हालेर त्यहाँबाट भाले काटेर सबैको टाउको ढुङ्गाको टाउकोमा हालिदिन्थे। अनि मेरो बाजेले हेरिराखेर अनि त्यही गर्नुहुन्थ्यो। बाजेको पछाडि बाउले त्यही गर्नुहुन्थ्यो। अनि बाउले त्यही गरेको देखेर मैले गर्छु, मैले त्यही गरेको देखेर मेरो छोराछोरीले त्यही गर्छ, हो कि होइन? हो। त्यस्तै गरी परमेश्वरको राज्यको संस्कार मेरो स्पिरिचुअल फादरले गर्नुभयो, अनि मैले गरेँ, अनि त्यसपछि मेरो छोराछोरीले गर्छन्, त्यो मैले सिकाएको कारण गर्छन्। आमेन, आमेन। अब बाइबलले भन्छ आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुकरण गर। तपाईँहरू जतिजना हुनुहुन्छ सबैजनाले मैले गरेको विश्वासको अनुकरण गर्नुपर्छ। अब आमेन, आमेन। मैले जे कुरा तपाईँलाई सिकाएँ तपाईँले त्यो अनुसार गर्दै जानु भएन भने भोलिको पुस्तालाई तपाईँले के सिकाउने भयो थाहा छ? मैले सिकाएको कुरा होइन र, हो कि होइन? तर तपाईँले ध्यानसँग सिक्नु भएन भने के सिकाउनुहुन्छ? कहिलेकाहीँ चर्च गए हुन्छ, यसो हात उठाएर हल्लियो भनेर आयो हुन्छ नानी भन्नु सिकाइदिनुहुन्छ। मैले तपाईँलाई ध्यान राम्रोसँग परमेश्वरको वचन सुनाएर सिकाएको कुरा चाहिँ तपाईँले छोराछोरीलाई सिकाउनु सक्नु भएन भने के सिकाउनुहुन्छ भन्दा, नानी चर्चमा त अलिअलि रक्सी खाँदै गए पनि हुन्छ, केही फरक पर्दैन है, कहिलेकाहीँ मात्रै गए हुन्छ चर्च पनि, त्यही सिकाउनु थाल्नुहुन्छ। अनि त्यसपछि तपाईँको छोराछोरीले उसको छोराछोरीले के सिकाउँछ? ए चर्च जानुपर्छ भन्ने गर्नुहुन्थ्यो हाम्रो आमाले, कहिलेकाहीँ भन्थ्यो चर्च नै जानु छोड्दैछ। त्यो कारणले गर्दा आज म एकदमै कडासँग तपाईँहरूलाई सिकाउँदैछु परमेश्वरको वचनबाट के यो वचनले यो भन्छ, यो वचनले यो भन्छ भनेर तपाईँले त्यो गर्नुपर्ने हुन्छ। आमेन, आमेन। सबैजना नबोल्ने सल्लाह गर्नुभएको हो क्या हो? आमेन है। अब म तपाईँहरूलाई यहाँनिर बताउँछु, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर है, तिनीहरूको कहाँ पुगेछ रहेछ, आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने जानेर तिमीहरूको प्राणको हेरचाह गर्छन्। तपाईँको आत्मिक पास्टरहरूले चाहिँ, आत्मिक बुवाहरूले चाहिँ तपाईँको प्राणको लेखा दिनुपर्छ परमेश्वरलाई भनेर रात दिन वचन सिकाइराखेको हुन्छ, वचन वचन वचन। अनि त्यो कुरा चाहिँ तपाईँले आफ्नो अगुवाहरूको अधीनमा बसेर छोराछोरीले चाहिँ सिक्नुपर्छ। मैले ए मेरो अधीनमा बस भन्न मिल्दैन। You should know. Hello, तपाईँले यो जान्नुपर्छ कि मैले मेरो स्पिरिचुअल फादरको अधीनमा बसेर मैले वचन सिक्नुपर्छ भन्ने कुरा तपाईँले जान्ने हो। जसरी उडन्त पुत्रले सुँगुरको चारो खाने ठाउँबाट मेरो जीवनको आशिषहरू त, मेरो जीवनको खानेकुरा त मेरो बुवाको घरमा छ, म बुवा कहाँ फर्केर जान्छु भनेर जसरी आयो त्यसको लागि मोटो पशु मारियो। त्यसरी तपाईँ पनि आफ्नो स्पिरिचुअल फादरसँग एकदमै कनेक्टेड भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको आत्मिकी खानेकुरा तपाईँले प्रशस्त पाउनुहुनेछ। आमेन, आमेन। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मलाई दुःख लागेको कुरा भन्न चाहन्छु आज दिन।
तपाईँहरूलाई। खै तपाईँहरूले मलाई त्यति भ्यालुको ठान्नु भएन कि त्यति आत्मिक मानिस होइन भनेर ठान्नुभयो कि के भयो कुनै, आफ्नो तरिकाले जीवन जिउनुहुन्छ, जे मन लाग्यो त्यही गर्नुहुन्छ। कुनै कुरा गर्न लाग्यो भने सोध्नुहुन्न। कसैले जग्गा किन्न लाग्नुभयो भने प्रार्थना गरिदिनु भन्नुहुन्न, कसैले गाडी किन्न लाग्नुभयो भने प्रार्थना गर्नु भन्नुहुन्न, खुसी सेयर गर्नुहुन्न, परमेश्वर यहाँ आएर गवाईहरू बाँड्नुहुन्न। कसैले केही गर्न लाग्नुभयो भने पनि तपाईँले प्रार्थना गरेर परमेश्वरसँग अगुवाई गरेर गर्नुहुन्न। तपाईँको बिरामी हुनुभयो भने चाहिँ हतार हतार फोन आउँछ है, यति छिटो फोन आउँछ है, त्यो पनि राम्रो हो, त्यो एउटा चाहिँ राम्रो बानी हो है। तर तपाईँको कुनै कुराहरू भयो भने तपाईँले मलाई सोध्नुहुन्न, तपाईँले केही गर्न लाग्नुभयो भने सोध्नुहुन्न, ताकि मैले तपाईँको खुसीको कुरा सुनेर म परमेश्वरलाई धन्यवाद दिन सकौँ। आमेन, आमेन। अनि एउटा अव्यवस्थित एउटा सिस्टम नभएको मान्छे जस्तो हुनु हुँदैन। तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने तपाईँले मलाई बुवा मेरो लागि प्रार्थना गरिदिनु भन्नुभयो भने म परमेश्वरसँग तुरुन्तै घुँडा टेक्न मौका पाउँछु। तपाईँले कहीँ भिसा अप्लाई गर्नुभयो भने मलाई सोध्नुहोस्, यस्तो भिसा अप्लाई गरौँ कि नगरौँ सोध्नु, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। तपाईँले कहीँ कुनै काम गर्न लाग्नुभयो भने सोध्नुहोस्, कुनै ठाउँ यात्रा गर्दै हुनुहुन्छ भने सोध्नुहोस्। एउटा प्रोटोकलभित्र, एउटा प्रोटोकल भनेको एउटा सिस्टमभित्र चल्नुहोस् न, त्यो सिस्टमले तपाईँलाई आशिषित बनाउँछ। आमेन। नयाँ सृष्टिमा सिस्टम हुन्छ, सिस्टम। तपाईँको कम्पनीको मालिकलाई तपाईँले नसोधिकन भोलि काममा आउँदिनँ है भनेर के अरे काममा नगई बस्नुहुन्छ र? तपाईँ अघिल्लो दिनै भन्नुहुन्छ, मालिक म भोलि आउँदिनँ है भन्नुहुन्छ कि हुन्न? हो कि होइन? हो कि होइन भन्नु त? तर चर्चमा चाहिँ तपाईँले किन त्यो परमेश्वरको मन्दिरमा चाहिँ, परमेश्वरको घरमा चाहिँ किन तपाईँ कमसेकम भोलि आउँदिनँ भन्नुहुन्न? परमेश्वरको घरमा पनि तपाईँ सिस्टममा चल्नु न। परमेश्वरको घर झन् तपाईँको कम्पनीभन्दा ठुलो होइन र? हो कि होइन? तपाईँको के कुरा हुँदैछ, तपाईँले परमेश्वरको घरमा बसेर त्यसलाई एउटा प्रार्थनाका साथ तपाईँले अगाडि बढाउनु। एउटा आत्मिक जीवनमा नयाँ सृष्टिका मानिस जस्तो भएर जिउन थाल्नुहोस्। अब तपाईँहरू सृष्टिको मानिस भने तपाईँको चाल ढङ्ग, बोली चाली, हिँडाइ डुलाइ सबै कुरा नयाँ हुन्छ, सिस्टममा हुन्छ। म तपाईँलाई थाहा छ, कहीँ जानु पऱ्यो भने पास्टर माल्कमलाई नसोधी जान्दिनँ। के गर्नु पऱ्यो भने मैले नसोधी गर्नु मिल्दै मिल्दैन, सिस्टमै होइन त्यो, प्रोटोकल नै होइन त्यो नसोधी गर्ने। यो परमेश्वरको घराना हो कि होइन? हो भने परमेश्वरको घरानाको संस्कारमा परमेश्वरको मण्डली चल्नुपर्छ कि पर्दैन? परमेश्वरको घरको आफ्नै संस्कृति हुन्छ, आफ्नै संस्कार हुन्छ। यदि तपाईँले वास्तवमा मलाई नै परमेश्वरको वचन सिकाउने मान्छे आयो भने म 3 दिनसम्म मेरो मुखबाट म पानी नखाई पनि बस्नु, परमेश्वरको वचन सुनेर बस्न सक्छु। तर तपाईँलाई अब 1 घन्टाभन्दा अलिकति बेसी मात्रै हो। त्यो कारणले अब परमेश्वरको घरानामा चाहिँ तपाईँले गर्नुपर्ने के भन्दा परमेश्वरको वचन पढ्नु। तपाईँले भन्नु परमेश्वरको वचन पढ्नु, मनन गर्नु, पालन गर्नु, वचन अनुसार जिउन तालिम गर्नु, तालिम प्राप्त गरेर परिपक्व हुनु, अनि परिपक्व भइसकेपछि परमेश्वरको दर्शनमा खडा हुनु, अनि प्रभुको सेवा गर्नु, आफ्नो सेवाको काम पुरा गर्नु। अनि यो काम चाहिँ विश्वासीहरूको लागि हो। तर तपाईँ र मैले यो काम गर्दैनौँ भने न त परमेश्वरको वचन नै पढ्छौँ, हेलो है, न त परमेश्वरको वचन नै पढ्ने कुरामा मन लाउँछौँ, न त परमेश्वरको वचन पालन गर्ने कुरामा मन लाउँछौँ, न त हामी परमेश्वरको इच्छा पुरा गर्ने कुरामा मन लाउँछौँ। लाइक संसारको मानिसले जस्तै जस्तै जीवन जिउँछौँ भने हामी नयाँ सृष्टि होइन। नयाँ सृष्टि त परमेश्वरको वचनले भने अनुसार जिउनको लागि हो नयाँ सृष्टि। अनि त्यो नयाँ सृष्टिलाई नै परमेश्वरले त्यो अनन्त जीवनको राज्य तयार गर्नुभएको छ। आमेन। अनन्त जीवनको राज्य कसलाई तयार गर्नुभएको हो? नयाँ सृष्टिलाई। यो नयाँ सृष्टिलाई। अनि जो जो मान्छे वचन अनुसार जीवन जिउँछ त्यो नयाँ सृष्टि हो।
त्यसको चाल ढङ्ग, बोली चाली व्यवहार सबै प्रोटोकलमा हुन्छ, प्रणालीमा हुन्छ, सिस्टममा हुन्छ। कम्प्युटरमा हरेक कुराको सिस्टम हुन्छ कि हुँदैन? के अरे निरा, हरेक कुरा त्यहाँ सिस्टमबाट हुन्छ कि त्यतिकै एकैचोटि ठ्याक्क कम्प्युटर छुने बित्तिकै सबै बङ बङ एकैचोटि आइहाल्छ। क्लिक गर्दै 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 जानुपर्छ कि पर्दैन? हो, हरेक कुराको सिस्टम हुन्छ तपाईँले काम गर्ने। अनि परमेश्वरको घरानामा तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सबै सिस्टममा जिउन थाल्नु। परमेश्वरको अनुग्रहले तपाईँको जीवनमा प्रशस्त काम गर्न थाल्नेछ। आमेन, आमेन है। अनि व्यवस्था 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटो। व्यवस्थाको यो बाइबलको वचन छ, यो चाहिँ तपाईँ र मेरो मुखबाट कहिल्यै हट्नु हुँदैन। दिन रात यसमा ध्यान गर्नु र मनन गर्नु र यसमा लेखिएका कुराहरू पालन गर्नु, अनि सफलता र उन्नतिले तपाईँलाई साथ दिनेछ। हेर्नु त, तपाईँले दिन रात तैँले त्यसमा ध्यान गर्नु, त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हामी सफलता र उन्नति खोजेको खोजे हिँड्छौँ, अनि त्यो चाहिँ भागेको भागे हिँड्छ। सफलता र उन्नति के गरी आउने रहेछ दानियल? शमशेर केले आउनेछ? परमेश्वरको वचन पढ्नु, मनन गर्नु, होसियारी साथ पालन गर्नेहरूलाई मात्रै सफलता र उन्नति आउनेछ। आमेन। अनि धेरै मान्छे सफलता र उन्नति खोज्छौँ, त्यो चाहिँ भाग्यको भाग्य हिँड्छ। तर परमेश्वरको वचनले भने चाहिँ तपाईँले मैले गऱ्यौँ भने निश्चय नै परमेश्वरको वचनले तपाईँले मलाई सहायता गर्छ। तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। हालेलुया। हामी चाहिँ के गर्नुपर्ने छ? दरिलो हुनु। सबैले भने दरिलो हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। तपाईँलाई थाहा छ, हामीसँग अब जम्मा सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 4 महिना मात्रै बाँकी छ भिजन 24 को। एकजना बराबर दुईजना विश्वासी ल्याउने, नयाँ मानिस ल्याउने 4 महिना मात्रै बाँकी छ। 4 महिनामा सेवाको काम पुरा हुन्छ त? मलाई लाग्छ धेरै पनि हुन्छ, त्योभन्दा पनि धेरै हुन्छ, सोचेको भन्दा पनि धेरै हुन्छ गऱ्यौँ भने है। अब तपाईँको भिजन 24लाई चाहिँ तपाईँले साथ दिनु होला। गड ब्लेस you. परमप्रभु परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको।